एपिसोड रिलिज भएको थियो 2023 को। आज जुनको हामी 30मा बसिरहेका छौँ, ठ्याक्कै एक वर्ष बित्यो है।
ओ, ठ्याक्कै एक वर्ष भयो है।
ताली बजाइदिउँ न, ताली बजाइदिउँ
केक काटौँ
ओ ल,
ल केटा
केक।
बधाई छ गाइज, बधाई छ। होइन, यो क्ल्याप चाहिँ हामीले
एक वर्ष हान्यो।
कङ्ग्रेस
हाम्रो बिहाइन्ड the camera जो छ नि यहाँ मार्समेलो, उहाँलाई
को छ र? देख्दिनँ त मैले कोही।
दाइ देखाइदेऊ त एकचोटि टाउको मुन्टो, मुन्टो हेरौँ।
thank you so much है। नाम भनिदियो कि नभनिदियो?
अम्ब्रेला लगाएर बसिरहेको छ त्यहाँनिर।
दर्शकबिनहरू, उहाँले चाहिँ आफ्नो नाम मेरो ननिकालिदेऊ है अगाडि भनेर भन्नुहुन्छ,
ए कतिचोटि नाम भन्छ है, कतिचोटि नाम भन्छ है नि।
उहाँ हाम्रो उहाँ
त्यही भएर मैले नाम चाहिँ लिँदिनँ होइन। के नाम भनिदिउँ त कि
होइन, उहाँको मुखै देखाउनु नमिल्ने खाले मुख छ होइन, त्यही भएर अलिकति
बाबुरामको गाउँको मान्छे हो नि त,
हो र।
किन अहिले किन?
को बाबुराम फेरि?
भट्टराई।
बाबुराम भट्टराईको गाउँको, ए गोर्खाको, ए
बाबुराम, ए बाबुराम।
अनि त्यो मान्छेहरूले त मुखै देखाउनु छोड्यो अरे नि त आजभोलि
होइन, त्यस्तो भन्यो भने त नेपालका हरेक नेताका गाउँका मान्छेले मुखै नदेखाए भइहाल्यो नि, होइन र?
आकाश र फेरि पहिल्यै टाप हो क्या, मास्क सास्क लगाएर आएर
बम पड्क्या हो क्या
होइन। ऊ पछि धादिङ झरे चाहिँ तपाईँको
क्रान्ति गर्नुपर्छ महोदय कमरेड।
को धादिङ
केटाहरू के कुरा गरेर भने यहाँ कहाँ धादिङ झऱ्यो, के को धादिङ झऱ्यो फेरि यहाँनिर?
पछि त्यहाँबाट
अब आशिषको
सबैले चितेर
सबिन पक्कै सबिन धादिङको होला।
बायोग्राफीमा कुरा होला जस्तो क्या होइन? होइन केटाहरूमा धादिङ झऱ्यो, यहाँ झऱ्यो, त्यहाँ झऱ्यो, लास्टमा आएर काठमाडौँ झऱ्यो होइन?
धादिङ तिमी सबिन चाहिँ कहाँको हो तिमी?
एकछिन हामी 7
अब एक वर्ष भइसक्यो, अब एक वर्षपछि कहाँ हो भनेर
सबिन कहाँको हो भन न।
ल नेपालमा कतिवटा जिल्ला छ
बस्ने, कहाँ बस्ने त नि?
अहिले
भन्
यो थाहा हुनुपर्ने कुरा त हो होइन, तर यो अब थाहा भएन भने चाहिँ यसलाई अडियन्सहरूले चाहिँ कसरी लिन्छ होला त?
के त?
यही विषयमा कुरा गरौँ त।
अनि
अब जस्तै हामीले अब कति सेलिब्रिटीहरूले हुन्छ नि, अब त्यो थाहा भएन भन्छ होइन, अब यो विषयलाई चाहिँ कसरी लिन्छ त अब?
मिम्सको एउटा कन्टेन्ट हुन्छ होला,
चाहिँ के भन्छ भने दाइ होइन, इफ हामी कहीँ छौँ भने हामीलाई हाम्रो गभर्निङ बडीहरू के हो होइन, कसरी चलिरहेको छ, किनभने मान्छेले यत्तिकै गाली गरिदिरहेको छ, ए यो म्यानेजमेन्ट भएन, यो को हो, मेयर त थाहा हुनु पऱ्यो नि त, कसले गरिरहेको छ, कसलाई गाली गर्ने, सराप्नु त सराप्यो होइन, सिधै नेतालाई सराप्ने होइन कि अब लोकल त्यो ठाउँमा फोहोर छ भने त्यो सफा गर्ने मेयरले हो, मेयरलाई सरापौँ न होइन, कसले चलाइरहेको छ we need to know that होइन।
ओके, अनि तर अनि
अब जस्तै तपाईँ जस्तै अब एक्टरहरूको यताउता लाइक उनीहरूले पनि आफ्नो कति रोलहरू त नेता भएर गरिरहेको हुन्छ, के भएर गरिरहेको हुन्छ होइन, अनि उनीहरू त्यो रोलमा जाँदै गर्दा को नेता कस्तो छ भनेर पनि अलिकति थाहा हुनुपर्छ। अनि अर्को कुरा like we are not involve क्या पहिलाको तरिकाले होइन, पहिला पहिला घरमा हेर्नु होइन, सबैको घरमा राजाको त्यो परिवारको एउटा फोटो हुन्थ्यो होइन, अहिले पनि हाम्रो घरमा नि अहिले पनि छ होइन।
फोटो हुन्थ्यो, अहिले पनि छ।
अनि जस्तै कोही मान्छे कुनै पार्टीमा इन्भल्भ छ भने उसको नेताहरूको फोटो हुन्थ्यो होइन, बुक्सहरू हुन्थ्यो।
झन्डै हुन्थ्यो होइन।
तर अहिले हाम्रो के भयो, अहिले तपाईँले भन्नुभयो नि लाइक चेन्ज भएको थाहा पाइयो, बालेनको बारेमा हर्क साम्पाङको बारेमा मात्रै तपाईँले किन धेरै सुनिरहेको छ भने because you are using Facebook and Instagram होइन, त्यसमा तपाईँले न्युज पढ्ने भनेको रुटिन अफ नेपाल बन्दको मात्रै हो यहाँ होइन, अरूको न्युजै हेरिँदैन, यस्तो भएछ है भनेर। अनि उनीहरू पनि एक साइडमा होइन, मैले नराम्रो भने होइन, बट they are biased क्या, कति मान्छेहरूले बुझाएको छन् बुझाएको छैनन् होइन, त्यो कन्ट्रोभर्सी नै आयो कति टाइमको लागि रुटिन अफ नेपाल बन्द, ब्यान्ड पनि लाइक बन्द पनि उनीहरूले आफै बन्द पनि गर्यो, but they are still doing that क्या।
बन्दै भयो
राम्रो मान्छे त अरू पनि छ नि त होइन, अरूको हाल्दैन नि खासै।
त अरू भन्नाले स्पेसिफिक देऊ नि त मलाई ल,
कस्तो स्पेसिफिक
होइन अरू ल, अरूमा राम्रो मान्छेहरू स्पेसिफिक एउटा मलाई नाम भनिदेऊ नि त, दुई तिनवटा ल।
राम्रो मान्छे केमा राम्रो, केमा राम्रो?
त्यो गभर्निङ बडीमा जुन भन्यौ नि तिमीले,
पोलिटिक्समा भने नि
ओके, हाम्रो अहिलेको उस यो स्पोर्ट्स मिनिस्टर के अरे विराज भक्त श्रेष्ठ,
विराज भक्त श्रेष्ठ,
विराज भक्त श्रेष्ठ, ओके, मैले ओके उनको बारेमा सुनेको थिएँ। अनि शिक्षाको त्यो
सुमना भनेर थाहा छ तपाईँलाई? शिक्षाको
सुमना शाक्य।
उसको बारेमा नि मैले हेरेर आउँछु।
Sumana Shakya, she is doing good.
हो, अब सुन नि त, मैले के अघि मैले यही पोइन्ट ल्याउन खोजेको क्या, यो मान्छेहरू किन नाम सुनिन्छ त भन्दाखेरि ल यसले चाहिँ राम्रो गराएछ है भनेपछि के हुन्छ भन्दाखेरि ए यसको बारेमा पढाउनु त भन्ने कुरा हुन्छ क्या एउटा है। सुमनाको मैले उहाँको चाहिँ मैले त्यो शिक्षा मन्त्री भइसकेपछि त्यो कति कुराहरू पढाएको थिएँ। अब अहिले एसएससीको रिजल्ट पनि आयो जुन चाहिँ 51% कति मात्रै पास भयो भन्ने कुरा छ नि त होइन।
ओके या
अनि त्यो विषयमा चाहिँ अब कसरी हेरेँ मैले भन्दाखेरि ऊ आइसकेपछि एउटा शिक्षाको क्षेत्रमा चाहिँ अलिकति कडाइ रूपमा होस् या त पहिला पहिला अब जे जे पनि हुन्थ्यो, अब अव्यवस्थित तरिकामा पेपर लिक हुने यताउता कुराहरू हुन्थ्यो, त्यो सायद बन्द भयो होला। यो मेरो थिङ्किङ मात्रै है, मैले यताउता बुझेको छैन। त्यही भएर चाहिँ रिजल्टहरू कमाउन पनि सक्छ होइन। त्यही भएर उसले चाहिँ शिक्षा क्षेत्रमा राम्रो गरिरहेछ र राम्रो गर्ने सोचमा आइरहेछ भनेपछि उसको नाम मलाई तिमीले भन्ने बित्तिकै ठ्याक्क अलिकति भयो भने याद भयो नि त होइन। तिमीले भक्तराज भन्यौ नि, उहाँ पनि अब sorry विराज भक्त होइन, उनले भन्यो नि अब उनी आए, उनले पनि अब स्पोर्ट्स क्षेत्रमा अब काम गरिहालेको त छैनन् होला, तर उनी आएको जुन नयाँ पार्टी छ नि, नयाँ पार्टीको बारेमा हल्का मलाई थाहा छ होइन।
Biraj Bhakta Shrestha होइन, लाइक उल्लेखनीय कामहरू जस्तै सुमनाले के गर्यो भने अब हामीले चाहिँ फेरि चित्त बुझेन भने, मार्क्सले चित्त बुझेन भने we can give the exam again एसईको होइन। अनि त्यस पछाडि
एक वर्ष वेस्ट गर्नु परेन भन्ने कुरा हो क्या।
त्यो चाहिँ होइन, मलाई एउटा कुरा चाहिँ के चित्त बुझेन भने अस्तिको न्युजबाट चाहिँ सबैजना एनजी आउने नन ग्रेडेडहरूले चाहिँ इक्जाम दिन पाउने भनेर उसले गर्यो होइन, त्यो चाहिँ मलाई मन परेन। अब त्यो नन ग्रेडेडहरू सबै जति विषयमा पहिला दुईवटा विषयसम्मको एनजीले इक्जाम दिन पाउने भन्ने थियो के अरे, अहिले सब
कस्तो दुईवटा विषयसम्मको भन्नाले कस्तो हो? दुईवटा
नन ग्रेडेड के
नन ग्रेडेडहरू के फेल भनौँ न,
फेल भनौँ न, अब अरू दुईवटा विषय अहिले सबैले इक्जाम दिन पाउने भनेको छ, त्यो चाहिँ ठिक होइन।
फेल भएकाहरू भनौँ न,
त्यसमा अलिकति रिसोर्सेस बेसी लाग्छ देशको, अलिकति पैसा खर्च हुन्छ, बट यो चाहिँ अपर्च्युनिटी त कहिलेकाहीँ
तर अब तर I think तर त्यो त यस्तो हो नि त,
त्यो अपर्च्युनिटी अब त्यो त फेरि अब त्यो सधैँभरि के कन्टिन्यू गर्नु पऱ्यो होइन।
अनि त्यो त
अहिले हाम्रो रिजल्ट कम आउँदा मात्रै त्यो गरेर त काम भएन नि त, बुझेन मैले भने।
चाहिँ
रिजल्ट किन त्यसको पछाडि रिजल्ट चाहिँ किन यस्तो आयो? जस्तै भनौँ न, मैले एक महिना अगाडि इक्जाम दिएँ होइन, म इक्जाममा फेल भएँ अरे अब सबैमा, अनि त्यसपछि फेरि उसले लमा 3 महिनाको टाइम दियो, 3 महिनापछि फेरि इक्जाम दिने, फेरि म 3 महिनामा कम्प्लिट सबै आउँदैन नि त, किन भन्दा कोर्सको डिजाइन त एक वर्षको कोर्स डिजाइन हो नि त त्यो त। अनि त्यो अब त्यो 3 महिनामा 4 महिनामा उसले कति धेरै पढ्छ भन्ने कुरा हो क्या। अब 8वटा सब्जेक्टमा फेल हुने मान्छे त 3 महिनामा सबैमा पास हुन्छ भन्ने छैन नि त। अनि फेरि यदि त्यो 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 टाइममा नै फेल भयो भने फेरि अर्कोचोटि के गर्ने भन्ने कुरा हो क्या,
ऊ नपढेरै फेल नभए पनि हुनसक्छ नि त।
अनि I think
नपढेरै फेल भएको भन्ने कुरा
होइन, यो सजिलो चाहिँ कस्तो मान्छेलाई भयो भने लाइक कोही बिरामी भइदियो होइन, इक्जाम दिइरहेको छ, 5वटा इक्जाम बवाल भयो,
हो। त्यो त्यो भने चाहिँ एक्जेम्ट केसहरू हुन्छ नि त, जस्तै तिम्रो इक्जाम दिनुभन्दा अगाडि राख्नु मिल्छ
तर यस्तो हो नि त सबिन, एउटा भनाइ छ नि, यस्तो एउटा भनाइ छ नि, जस्तै यो क्रिमिनललाई पनिसमेन्ट दिने कुरैमा एउटा भनाइ छ नि, बरु 1000जना क्रिमिनलहरू फ्री होस् होइन, तर एकजना इनोसेन्ट चाहिँ कहिले पनि जेल नपरोस् भनेको छ नि।
होइन? मैले त्यही भने एक्जामको कुरा गरेँ मैले,
Just like in that way, बरु 1000जना नपढ्नेहरूले सिरियस नपढ्या भएर उनीहरू दिइरहन् होइन, तर
मिल्यो।
होइन मेरो कुरा सुन न, तिमीले पहिला कम्प्लिट कुरा सुन, म भन्दैछु क्या त्यसमा एक्जाम केसहरूको कुरा गर्दैछु क्या मैले।
एकजना यदि एउटा मान्छे जो चाहिँ सिरियस छ होइन, उसको चाहिँ
जस्तै बिरामी भयो होइन, त्यही भन्दैछु क्या मैले।
एकजना मान्छे जसको चाहिँ ल बिरामी भएर या त फाइनेन्सियली उसले गर्दाखेरि उसले एक्जाम दिन पाएन भने उसले त पाइरह्यो नि त।
केटाहरू कुरा यस्तो कुरा सुन न, पहिला कुरा सुन, कम्प्लिट कुरा सुन्ने कुरा गरौँ क्या फर्स्टमा होइन, पहिला कुरा चाहिँ राखौँ न कम्प्लिट एकजनाको। यस्तो हो, तिम्रो एक्जाम केसहरू हुन्छ, जस्तै बिरामी भएछ, बिरामी भएको मान्छेले पनि अब भनौँ न या त बिरामी भयो भने त एटलिस्ट उनीहरूले डक्टरको रिकमेन्डेसनहरू लगेर देखाउनुपर्छ नि त। त्यस्तो केसहरू त अफकोर्स पनि त्यस्तो कुराहरूलाई त हामीले बुझ्नुपर्छ। त्यस्तो कुराहरू धेरै धेरै मान्छेको नि हुनसक्छ, किन भन्दा नेपालमा त कति धेरै ठाउँमा फेसिलिटी पनि छैन, के के प्रब्लमहरू छ होइन, त्यसले गर्दा त्यसमा चाहिँ हामीले फेसिलिटी दिन सक्नु पऱ्यो। तर त्यसमा चाहिँ अब भनौँ न धेरै मान्छे फेल भएको छ, जो जो मान्छेहरू अब 8वटा सब्जेक्टमा फेल भयो भने त टेन्सन हो नि त त्यहाँनिर, किन भन्दा 8वटा इक्जाम दिएर फेल भयो क्या, इक्जाम नदिएको मान्छे बिरामी भएर इक्जाम नदिएको मान्छे कुरा गरेँ होइन क्या मैले चाहिँ, इक्जाम दिन गयो तर फेल भयो, एउटा मात्र होइन सबैमा फेल भयो भने त टेन्सन हो नि त त्यहाँनिर। किन भन्दा 3 महिनापछि दिन्छ, फेरि 3 महिनापछि फेरि अर्को ऊ फेरि सब सुन न सुन सुन न सुन, पहिला कम्प्लिट सुन न, होइन पहिला त्यही होइन, मैले अघि थिएँ भनिरहेको कुरा चाहिँ हो क्या, कम्प्लिट कुरा सुनेपछि चाहिँ के हो भन्ने कुरा बुझिन्छ क्या होइन।
तर टेन्सन चाहिँ के टेन्सन हुन्छ त्यो भन नि त, टेन्सन चाहिँ के हुन्छ कि आठवटा फेल भए भयो ल उसलाई टेन्सन के, ल भन नि त भन।
अब तिम्रो त्यो 3 महिनापछि ऊ फेरि फेल भयो, अर्को फेरि अब 8वटामा ऊ फेरि 8वटामा फेल भयो, त्यसमा त्यो इक्जाम होस्ट गर्नलाई कति खर्च लाग्छ होइन, नेपालभरिको बजेट होइन।
त्यो त अनि
सुन न सुन, त्यति अब बजेट लाग्छ, तर हामीले त्यो कुरामा प्रायोरिटी गर्नुभन्दा नि हाम्रो ओभरअल एजुकेसन सिस्टममा चाहिँ कसरी पुस गर्ने भन्ने कुरामा ध्यान दिनु पऱ्यो कि। जस्तै त्यो मान्छेहरू किन फेल भइरहेछ त, उनीहरूको प्रब्लमहरू के छ त, एजुकेसन सिस्टममा चाहिँ किन यस्तो भइरहेछ त। जस्तै अहिले एजुकेसन सिस्टम हेऱ्यो भने तिम्रो फी वाइल्डै बढी छ होइन, अब अहिले झन् बालेनले आएर चाहिँ अलिकति कम गर्नु खोजिरहेको छ, एजुकेसन सिस्टमले एउटा कन्ट्रोल हिसाबमा गर्नु खोजिरहेछ। अब एजुकेसनमा कति फोकस छ त यो इन्स्टिट्युसनहरू, बिजनेसमा फोकस छ कि उनीहरू एजुकेसनमा ऊ छ होइन, रिलेटेबल गर्छ त। अनि कुन खालको एजुकेसन स्ट्यान्डर्ड चाहिँ कुन छ त स्कुल कलेजको होइन, अब हावा हावा पढाइदिन्छ यताउता 10 थरी फी लिएको हुन्छ होइन, तर उनीहरूलाई चाहिँ भनौँ न सबैको आफ्नो इन्ट्रेस्ट हुन्छ, बुझिन्छ, तर एटलिस्ट एउटा क्राइटेरिया त के अरे एउटा स्ट्यान्डर्ड त सेट हानिदिनु पऱ्यो नि त एजुकेसन सिस्टममा होइन।
यस्तो हुन्छ त लाइक एभ्री टाइम प्रोग्रेस झ्याप्प गर्न सकिँदैन होइन, one step at a time हुन्छ जहिले पनि होइन।
होइन, तर अब जस्तै म एउटा कुरा काटिहालेँ यहाँ भन।
सुन्नु न एउटा होइन, one step at a time हुन्छ होइन। अहिलेको यो उसले चाहिँ यो सिस्टमले चाहिँ मान्छेको के भयो भने लाइक मलाई चाहिँ के लाग्छ भने जुन यो सुसाइडल रेटहरू थियो नि होइन, त्यो सुसाइड गर्छु होइन, अब सक्यो मेरो जिन्दगी भन्ने मान्छेहरूलाई चाहिँ रिइक्जाम पनि छ है भनेर अलिकति आश पलायो
सक्यो, छ है भने हो।
मऱ्यो त भाइ बिचरा दुईजना बहिनीहरू।
होइन। अनि सुन्नु न, लाइक अब आउने पुस्ताहरूले त रिइक्जाम पनि छ, रिइक्जाममा मैले के गर्न सक्छु। यो सुसाइड गर्ने मान्छेहरू जसको चाहिँ आश बवाल हुन्छ, तर त्यो हुन्छ नि एकदम न्याम्म पर्ने खाले रिजल्ट आइदिन्छ नि, त्यस्तो मान्छेहरूले गर्ने हो नि त होइन।
एक्सपेक्टेसन भर्सेस रियालिटीवाला।
अब बिस्तारै उनीहरू like they are gonna expect कि अब उनीहरू हल्का मेन्टल्ली पनि प्रिपेयर्ड हुन्छ क्या, त्यो 3 महिनामा फेरि फेल भयो भने के गर्ने त भनेर होइन। त्यो रेट चाहिँ अलिकति घटाउन सक्छ अब बिस्तारै यो सिस्टम अहिले अर्को वर्ष होइन। दाइले भने जस्तो अब त्यो त बालेनले त काठमाडौँको लागि मात्रै गरे हो नि त होइन, स्कलरसिपहरू होइन, स्कलरसिपहरू दिँदैछ, के के गर्दैछ, अब उसैलाई हेरेर सिक्छन् होइन।
होइन त्यही भने एउटा सेट अफ इक्जाम्पल त अरूले फलो गर्नुपर्ने भन्ने कुराहरू हो त्यही।
बालेनले नि कतिपय कुराहरू यताको ललितपुरको मेयरको हेरेर सिक्या हो होइन, बालेनको कुराहरू कतिले
स्कुलहरूले फी लिन नपाउने कुरा आयो बालेनले अहिले गरेको इम्प्लिमेन्टेसन होइन। अर्को तिम्रो स्कुलहरूको पनि त होइन, त्यो सरकारीहरूले अनि बाहिरको विद्यार्थीहरूलाई स्कलरसिप नदिने समथिङ के के थियो क्यारे, अनि त्यो पनि उसले हटायो होइन।
स्कुलहरूले फी लिन नपाउने भन्नाले इभन प्राइभेट स्कुलहरूले पनि गभर्मेन्टले मात्रै हटायो।
अनि उसले भन्यो त्यो कुरा के, जब त्यो बच्चाहरू सुसाइडको रेट घट्छ, त्यो मेन्टल्ली नै बिचरा एसएलसी दिने बच्चाहरू कति 15 वर्ष होइन, 14 15 त्यो टाइम भनेको त अस्ति न्युज हेर्दै थिएँ, बुटोलको दुईवटा एउटै स्कुलको
15 वर्ष दुईजना।
दुईजना आत्महत्या गरेछ के होइन। अनि त्यो स्कुलले चाहिँ उनीहरूलाई त्यो हालेको नोट हेरिरहेको थिएँ। अनि जब मान्छेहरूलाई यहीँ अड्केँ।
होइन होइन, त्यो होइन, फेरि मलाई चाहिँ
होइन, मान्छेहरूलाई कस्तो दाइ?
त्यो वेमा थिङ्किङ गर्ने हो भने त it's a best solution भन्छु यार म है गाइज।
एउटा जे भयो भने आशको
त्यो वेमा चाहिँ किनकि
होइन,
त्यान्द्रो छ नि त होइन।
छ।
त्यो मैले चाहिँ के जोड्दै थिएँ भने बच्चाहरूको मात्र गल्ती चाहिँ हुँदैन कि कुन कुन इन्भाइरोमेन्टमा उनीहरू पढिरहेछ, टिचरहरू कस्तो छ
अनि मैले भने नि त्यसमा उनीहरू हुर्कियो कसरी,
प्लस यसलाई यही मात्रै होइन कि लाइक हाम्रो जस्तै
होइन। तिम्रो चितवनको एउटा स्कुल है, अब नाम नलिएको होइन, मैले त्यो चितवनको स्कुलको सबैको लिस्ट हेरेको थिएँ कि कति को को कति पर्सेन्ट पास भयो भनेर होइन। अहिले त हाइएस्ट स्कोर ल्याउने नै नेपालभरिको 3.77 छ क्यारे 4 जिपिएमा होइन, टप हाइएस्टवाला के। चितवनको एउटा स्कुल म हो
होइन होइन होइन, 4 GPA टन्नैको आएको छ। तपाईँले त्यो हेरेको चाहिँ के हो भने जसले चाहिँ म 4 हान्छु भनेर भनेको थिएँ त्यसको चाहिँ 3.77
त्यो ए
ओके ओके ओके, त्यसो भए म रङ थिएँ त्यसमा
आएको
जसले चाहिँ भनेन उसको चाहिँ चारै आयो।
होइन। त्यो एउटा भयो होइन। अर्को मैले देखाएको चाहिँ स्कुल, एउटा स्कुल छ क्या, त्यो कुनै स्कुल 28 3 28 30 40 कति विद्यार्थी भएको 0 छ कि पास मार्क के।
XYZ।
पास।
ओ, मैले हेरेको थिएँ
अब त्यो विद्यार्थीहरूलाई दोष दिने कि स्कुल म्यानेजमेन्ट टिचरहरूलाई दोष दिने भन्ने कुरा हो क्या।
त्यही भने।
एउटा पनि पास नहुने त हुँदैन नि त यार।
त्यही यो चाहिँ पुरा स्कुलको सिस्टमबाटै आउँछ क्या, स्कुलको सिस्टमदेखि नै आउँछ क्या यो कुराहरू।
त्यो त स्कुल म्यानेजमेन्टलाई नै दोष जान्छ, बच्चाहरूलाई चाहिँ के दोष हो र बिचरा।
यो त अभियसली लाइक स्कुल लाइक भोलि गएर कसै कुनै पनि प्यारेन्टले त्यो स्कुलबाट एसएलसी दिन लाउँदैन नि त। अब स्कुल is gonna be त्यो हुन्छ नि, डराउँछ क्या अब।
अब भोलि बच्चा ल एनजी सबैजना अब भोलि ल रिइक्जाम भयो अरे, पास भइदियो अरे क्या 5जना त्यहाँबाट होइन, बच्चाहरूको त दोष हुँदैन नि त। अब के त्यो जता जसको पनि हुनसक्छ कि अब त्यो एउटा सिस्टम एरर पनि हुनसक्छ, अथवा त्यो 3 महिनामा बच्चाहरूले गरेको प्रोग्रेस चाहिँ टिचरहरूले त्यो 12 महिनामा नगरे पनि हुनसक्छ क्या।
प्लस यहाँनिर अब के भयो भने लाइक हाम्रो रिसोर्सेस हामीलाई थाहा छ होइन, एउटा इक्जाम दिएपछि 3 महिना लाग्यो लाग्यो एसईको रिजल्ट आउन होइन। अब त्यो 3 महिनापछि रिजल्ट आएर फेरि गएर इक्जाम दिनलाई फर्म भरेर फेरि रिजल्ट आउनलाई it's gonna take 6 more months होइन। त्यति बेला चाहिँ अनि उनीहरूले उनीहरूकै ब्याचमा पढेको सेम लेभलको साथीहरूसँग फेरि पढ्न पाउने कि नपाउने, कन्टिन्यू गर्न पाउने कि नपाउने। जस्तै हाम्रो के हुन्थ्यो भने लाइक सपोज म ए लेभल्समा गएँ होइन, ए लेभल्सको करिकुलम कहिले स्टार्ट हुन्छ भने लाइक वैशाख जेठबाटै सुरु हुन्छ क्या। अनि उनीहरूले चाहिँ के भनेर पढाएको हुन्छ भने तिमीहरू पास भइनस् भने पैसा फिर्ता लिएर जा तिमीहरू। उनीहरूले चाहिँ पहिलाको रिजल्टहरू हेरेर पास हुन्छ या हुँदैन भनेर अड्कल गर्छ होइन। अनि त्यो सेन्डअपहरू हेरेर अनि पास भएन होइन, बाइचान्स तिनीहरू फेल भयो भने चाहिँ पैसा लिक जा होइन, हामीले तिमीहरूलाई चाहिँ 1 महिना पढायौँ अब पास भयो अनि फेरि आइज भन्ने टाइपको हो।
पैसाले
यो तरिकाले उनीहरूलाई कन्टिन्यू गर्न दियो भने होइन, जसले चाहिँ अब त्यो हुन्छ नि अब पोटेन्सियल भएको मान्छेले त 11 पढ्दा पढ्दै पनि होइन 10को रिइक्जाम दिएर होइन त्यो पास गर्न सक्छ नि त। अनि उनीहरू सेम ब्याचमा कन्टिन्यू पनि हुनसक्छ क्या।
फेरि यहाँ जिपिएको सिस्टम कस्तो पनि छ भन्दाखेरि अब हामीले पहिला इक्जाम दिँदाखेरि त 60% 50% हुँदा नि पास हुन्थ्यो नि त, 40% भन्दा कम आयो भने फेल। अहिले त त्यो छैन नि त होइन, अहिले त 50% आयो भने पनि नन ग्रेडमै जान्छ नि त होइन। फेल भने त तिम्रो 60 भन्दा कम आएपछि त डी भयो, त्योभन्दा अझ 50 भन्दा कम आएपछि होइन।
डी प्लसदेखि चाहिँ अनि बल्ल कलेजहरूले लिन थाल्छ क्या।
अनि त्यही त त्यो भइरहेछ नि त होइन। जस्तै अब यहाँनिरको सिस्टमहरू हेऱ्यो भने यहाँ एटेन्डेन्सदेखि एटेन्डेन्स काउन्ट गर्छ, त्यसपछि असाइनमेन्टहरू काउन्ट गर्छ होइन, इक्जाम फाइनल इक्जामको मेबी 20% होला मार्क्स, तर ओभरअल होल इयरभरिको पर्फर्मेन्सलाई गरेर टक्क लगाएर एक सेमेस्टरको त त्यसरी क्यालकुलेसन हुन्छ नि त। तर नेपालमा त्यो सिस्टम नभएर त्यो एउटा टाइममा चाहिँ सब प्रेसर आयो कि अनि जस्तै हामीले पहिला दिन्थ्यो नि, अब के त्यो मार्क्स सिस्टम होइन फेरि अर्कै हुन्थ्यो। अनि अहिले क्वेसन मार्क पनि छ क्या यो हाम्रो नेपालमा चाहिँ के जिपिए सिस्टम चाहिँ वर्थ it छ अथवा छैन क्या एजुकेसन सिस्टमलाई लिएर क्या।
सबै कुराहरू बाहिरको कपी गर्नु पनि कुनै कुनै चाहिँ होइन त्यो वर्थ it चाहिँ देखिरहेको छैन त कतिपय कुराहरू।
त्यो अब यस्तो अब त्यसलाई चाहिँ अब एड्याप्ट गर्न चाहिँ गाह्रो हुन्छ।
अझ अहिले त कति सजिलो, लाइक म फर्स्ट एसईई ब्याच हो क्या होइन, 2072मा एसईई दिएको।
अब
हाम्रो पालिमा अहिले जति त्यो उसहरू हुन्थ्यो नि प्र्याक्टिकलहरू त्यो इन्भल्भ हुन्थेन क्या। बिस्तारै के गर्यो भने मासालाहरूले नेपालीमा प्र्याक्टिकल, म चाहिँ नेपालीमा के प्र्याक्टिकल दिने होइन
ह्रस्व दीर्घ भन्ने हो क्या भाइबा।
त्यो भने
अनि तर के प्र्याक्टिकल त केही गरायो होला नि त
अनि
ल
उनीहरूले।
जसले चाहिँ थ्योरीमा होइन, जसले थ्योरीमा 10 कटाएको छैन नि उसको प्र्याक्टिकलमा 25 आइरहेको थियो, म चाहिँ हुनै
बाबु कविता भन्।
अनि प्र्याक्टिकलमा चाहिँ के गराउँथ्यो त?
सक्दैन, आउनै सक्दैन।
ल बाबु कविता भन्।
के थाहा दाइ, म त पढिनँ होइन। प्र्याक्टिकल त्यसै 25 मार्क्स त्यसै आयो क्या त्यसको।
कस्तो ए प्र्याक्टिकल नै चुनेर मान्छे ए
नाइँ प्र्याक्टिकलमा
प्र्याक्टिकल हुन्थ्यो नि त हाम्रो पनि इङ्ग्लिसको हुन्थ्यो नि,
ए ऊ नामको मात्र प्र्याक्टिकल
जस्तै
अब त्यो मामपाकालाई
ए हो र।
रहेछ।
थ्योरीमा
तर यही विषयमा म एउटा कुरा भन्छु है आकाश है।
लिसनिङ होला स्पिकिङ होला होइन।
अब एउटा थोरै थप्छु। अब त्यो मामपाकालाई 75मा 15 ल्यायो, त्यो मुजी पास भयो। 75मा 15 नल्याएर फेल भइरहेको हुन् कि यिनीहरू,
ल म एउटा यसमै एउटा कुरा भन्छु है।
होइन
सोच्नु न मुजी।
सुरुमा
होइन होइन, तर यस्तो हो नि त, तिम्रो 75मा पनि सर्टेन मार्क्स ल्याउनुपर्छ, त्यसपछि त्यो प्र्याक्टिकल छुट्टै हुन्छ
हो नि त, पर्सेन्टाइल होइन नि त यसमा,
तिमी
क्या,
प्र्याक्टिकल र उसको जोडेर उसो हो, एउटै स्कुल हो।
र विशाल गौतम एउटै स्कुल पढायो हो होइन नि है? नजिकको स्कुल हो क्या? ए अनि त्यही भएर हो।
त्यही भएर रहेछ।
को र विशाल गौतम भनेको चाहिँ को
अब फेरि सर कलाकारलाई कलाकार त थाहा होस्,
हामीलाई एउटै म्याथ
थाहा छैन क्या सर मलाई, को भन्नु त?
सर्च गर्न त Stand-up comedian.
टिचरले पढाएको, झाँटेले पढायो।
ए स्ट्यान्डअप कमेडियन
ओके, हाम्रो चाहिँ कस्तो थियो भने होइन, जस्तो असारमा रिजल्ट आयो होइन, अब साउनबाट, अब असारबाटै साउनबाट कलेज स्टार्ट हुन्छ नि त +2 होइन। अब म टेक्निकल पढ्न खोजेँ, मेरो इन्ट्रान्स आउँछ साउनमा, अब मेरो त्यो क्लास कहिले दसैँ पछाडि सुरु हुन्छ, कुनै कुनै कलेजको, कुनै कलेजको भदौबाट सुरु हुन्छ कि। अब म त्यहीँ जान्छु भनेर फोकस गरेर म मानौँ न म इन्ट्रान्स दिन्छु, म त्यता भर्ना हुन्छु भनेर गर्न थाल्यो भने यदि भइदिएन अन्तिममा भने म ब्याक टु यता जानुपर्छ कि, जुन चाहिँ पढाइ स्टार्ट भइसकेको छ कि, बुझेन? +2को त्यो मान्छे चाहिँ यदि टेक्निकल जानेहरूको चाहिँ त्यो दोधार पनि छ कि नेपालमा चाहिँ।
हो
कस्तो रे कस्तो रे फेरि भन्नु त एकपल्ट।
जो मान्छेहरू चाहिँ सिटिइभिटी अथवा अरू कुनै टेक्निकल न
स्किलवाला जब
एचए ओभरसियर स्टाफ नर्सै भनौँ होइन, उनीहरूको चाहिँ अब बल्ल इन्ट्रान्स हुने हो नि त। यता त कलेज सुरु भइसकेको हुन्छ कि, इन्ट्रान्स भ्याएर त्यो इन्ट्रान्सको पनि रिजल्ट आएर अनि बल्ल कलेजले एक्सेप्ट गरेर उनीहरू बल्ल भर्ना भएर पढ्न सुरु गर्ने हो। त्यो बेलामा यता 2 महिना पढाइ भइसकेको हुन्छ कि 11 12को।
बुझ्यो कि बुझेन तिमीले?
त्यो बुझेँ, तर त्यसले चाहिँ के डिफ्रेन्स गर्छ र त्यसले चाहिँ 2 महिनाको डिफ्रेन्स?
पढाइ त छुट्यो नि त सर, 2 महिना 3 महिना कहिलेकाहीँ 4 महिना होला।
2 महिनाको डिफ्रेन्स होइन, प्लस टूले पनि कति कलेजहरूमा त बन्द गर्छ भन्छ नि एडमिसनहरू, त्यति बेलासम्म
तर यस्तो होइन त, अब त्यो फिल्डमा चाहिँ 2-3 महिना लेट हुन्छ है भन्ने त स्टुडेन्टलाई थाहा हुन्छ नि त होइन?
ननिस्किन पनि सक्छ क्या, थाहा हुन्छ, तर त्यहाँनिर उनीहरू त्यो एडमिसन
हामीले
होइन
हुन पनि सक्छ नहुन पनि सक्छ क्या,
त्यसको लागि पनि त एउटा कुनै वे त खोज्न सकिन्छ भन्ने मात्र कुरा।
होइन, त्यसको लागि त स्टुडेन्टले पनि त गर्न सक्छ नि। यतापट्टि जस्तै अब आजकल धेरै जस्तोले के गर्छन् भन्दाखेरि विदेश अप्लाई गर्नेहरूले चाहिँ एउटा ब्याचलर चाहिँ कुनै सरकारी क्याम्पसमा सुरु गरिसकेका हुन्छन् क्या, लेट नहोस् भनेर
+2
त्यो
ब्याचलर कुरो होइन क्या,
होइन।
त्यो त्यो छुट्टै हो क्या।
अब हरेक कुराहरू क्या होइन, मैले भने बुझ्यौ नि, तिमी त्यो क्षेत्रमा जाने हो भने पनि you can start something, किनकि अब त्यो एजुकेसनहरू त सरकारी स्कुल कलेजहरूमा त अहिले
अनि त्यो यस्तो हो क्या विवेक सर, कुरा चाहिँ कस्तो रहेछ भन्दाखेरि तिमीले भने बुझेँ,
हो, त्यो गर्न त्यो इभन मैले पनि गरेँ लाइक म ए लेभल्स पढ्दा पढ्दै
पनि छ नि त। त्यो एउटा एडमिसन गरेर अनि तिमी यता अप्लाई गर्न सक्छौ नि त होइन, you can do that too क्या।
मेन्टल्ली प्रेसर हुन्छ, इकोनोमिकल्ली प्रेसर हुन्छ होइन,
कलेजमा पनि गरेको हो मैले
होइन अब यस्तो हो क्या,
जस्तै तिम्रो यस्तो रहेछ क्या, इन्ट्रान्स दियो होइन, अनि इन्ट्रान्स दिइसकेपछि तिम्रो अब दाइले भने जस्तो अब दसैँ पछाडि अथवा त्यही सर्टेन टाइममा स्टार्ट हुन्छ होइन, तर +2 चाहिँ अब एक्ज्याक्ट रिजल्ट भएको एक महिना एक डेढ महिनामा सुरु हुन्छ होइन, भनेको त्यो एक डेढ महिनापछि तिमीसँग यो 2-3 महिना टाइम हुन्छ नि, जुनमा चाहिँ केही पनि गरिँदैन नि, जो मान्छेहरूले सिटिभिटीहरूमा टेक्निकल एजुकेसनमा जान्छ नि, त्यो टाइममा चाहिँ अब उनीहरू कलेज जोइन हुनु पऱ्यो कि त, अनि कलेज जोइन भयो भने त्यहाँनिर एक्स्ट्रा पैसा खर्च भइहाल्यो किन, त्यही सबैको त्यो त हुँदैन।
सबैको क्षमता हुँदैन नि त।
अनि उनीहरूको टार्गेट पनि के हुन्छ, म जस्तै अब आकाशले के गरेर तिमीले
लाइक ए लेभल्स गर्दा गर्दै।
ए लेभल्स गरे हो होइन, अब त्यो ए लेभल्समा जोइन हुने मान्छेहरू ए लेभल्स जोइन गर्छ, अब तर नाम ननिस्किने मान्छेहरूको कुरा क्या यहाँ चाहिँ खास, जस्तै उनीहरूले दियो अब नाम निस्केन, ए लेभल्स पढ्न पाएन भने त त्यो 3 महिनासम्म त इनकेस उनीहरूले केही जोइन गरेको छैन, उनीहरूको टार्गेटै त्यही छ भने त उनीहरूको त एक वर्ष नै लस भयो नि त।
तर होइन, if you are prepared होइन, अब मेरो कन्टेक्स्टमा चाहिँ मलाई अब त्यो अब के हुन्छ, ए लेभल्स वाज भेरी महँगो होइन, अनि यदि दिएन भने लाइक मलाई 50%सम्म पनि स्कलरसिप दिएन भने चाहिँ why to A levels होइन, महँगो किन पढ्नु, म +2 पनि दिनु त्यो इन्ट्रान्स दिन्छु भनेर मैले चितवनको चार पाँचवटा कलेजहरूमा इन्ट्रान्स दिन पनि गएको थिएँ क्या म।
दुइटै गरे तिमीले चाहिँ गर्थ्यौ।
तर ए लेभल र +2को त सँगसँगै पढाइ स्टार्ट हुन्छ के अरे,
बट सँगै होइन, ए लेभल्सको अगाडि नै हुन्छ त्यही,
अझै अगाडि +2को भन्दा नि।
+2को भन्दा अगाडि हाम्रो के फाउन्डेसन।
अब फाइनेन्सियल रूपमा हेर्ने हो भने त अब त्यो कुरा त गाह्रो नै हुन्छ होइन। अब फेरि नेपाल जस्तो देशमा जहाँ चाहिँ तिमीले जब गरेर पढ्छु भन्ने त त्यो गाह्रै हुन्छ होइन, अनि त्यो कुरामा त गाह्रो नै हुन्छ त्यसमा त अब।
यहाँ आएर बोल न हौ।
अनि किन बोल्नु,
तर है नेपालको एजुकेसन सिस्टम त कस्तो, यो पालिको रिजल्टले त ध्वस्त हान्दै क्या यार, कम्प्लिट देखेँ नि।
एजुकेसन सिस्टमलाई अब साइड लगाइदिउँ केटा, अब यो यस्तै छ, राम्रो होस् चाहना त्यही हो हाम्रो होइन।
राम्रो होस् त्यही नै हो।
एजुकेसन सिस्टम प्लस मिडिया पर्सनालिटीहरू पनि आजकल त्यस्तै भइरहेछ नि त। अस्तिको यार त्यो it's my सोको एपिसोड Suraj Singh ठकुरीले समेत स्टेटस राखेको थियो नि त होइन, के अरे मेरो 30 वर्षको त्यो त राख्नै पर्ने थियो, तर त्यो पनि कति
That's त्यो त उसले सो बचाउनलाई पनि राख्नुपर्ने हुन्छ नि।
त्यो उसले नै राखे हो, उसले सबिन थियो
पावरफुल थियो नि त।
खास
स्टेटमेन्ट त लास्टै पावरफुल निस्केको थियो नि त।
सबैन उसले आफैले फेसबुकमा आफ्नै पेजमा लेखे त्यस्तो
त्यो सो
खास त्यसमा होइन, लाइक मैले पुरै हेरिनँ होइन, मैले जस्ट क्लिपहरू हेरेँ होइन।
हो कि के हो त्यो?
त्यो क्लिपमा चाहिँ के भने हुन्छ भने लाइक स्वस्तिमा र अनि के अरे हाम्रो साम्राज्ञी गर होइन।
त्यो धेरै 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 छ यार त्यो एपिसोडभरि, होल एपिसोड नै पुरै क्रिन्ज छ यार है।
मैले पुरै सुने, मैले पुरै सुने।
त्यो कफी विथ
के लाग्यो त मलाई त्यो अलिकति भने हो र?
यस्तो हो त्यो
करणको नेपाली भर्जन, तर अलिकति क्रिन्ज टाइपको भर्जन भयो क्या त्यो।
त्यो
ए ओके ओके ओके,
होइन, त्यो उसले तयार गरे हो अथवा प्रडक्सनको कुनै टिमले तयार गरे हो, त्यो क्वेसनहरू पनि त्यस्तै नै थियो होइन। तर अनि बोलिदिने मान्छे पनि तिमी अस्ति जसरी ओपन भयो नि त्यस्तै हो क्या त्यहाँनिर चाहिँ, त्यही हो क्या।
कहाँ ओपन भयो?
तिमी सेलिब्रेटी होइनौ र तिमी बच्यौ।
तिमी जसरी ओपन त्यस्तै हो क्या त्यो अब महिलाहरूमा चाहिँ। अनि त्यो भयो।
ओके,
अनि तिमीलाई थाहा नै छ social media it's power and people have lots of
म कहाँ open भएको थिएँ?
तर के लाग्छ त यसो?
free time.
तर मैले सुने चाहिँ स्वस्तिमा खड्काले जुन जसिता गुरुङको बारेको
त्यहाँ भने होइन, उसले ओपन हुने हेरिरहेछ।
कहाँ ओपन भनेको?
ल ओ केटाहरूले बुझिसक्यो होइन।
के ओपन भयो भनेर राजु
त्यो के नै भने होइन क्या, त्यो अस्ति तिमी आनन्दले फिल फ्री भएर जुन प्रेजेन्टेसन गराएको थियौ नि त्यो विषयको कुरा गरायो क्या ओपन भने चाहिँ के अरे त्यो जुन सबभन्दा मेन कन्ट्रोभर्सियल भएको भने त स्वस्तिमा खड्काले चाहिँ कतिवटा बोयफ्रेन्ड छ जसिता गुरुङको भन्दाखेरि चाहिँ त्यो लाइनअपमा भनिदिँदाखेरि चाहिँ त्यो चाहिँ प्रब्लम भएन र खासमा।
ए ओके,
त्यो बाहेक अरू केही छ र त्यस्तो?
त्यो पनि एउटा क्लिपहरूमा आएको हो। त्यो
अर्को के छ र?
पूजा शर्माको कुरा आएको थियो होइन।
बाहेक
पूजा शर्मा के थियो र?
त्यो यार त्यो एपिसोड हेर एकचोटि होइन, तिम्रो सुरुदै होइन यस्तो हो कि
अब त्यो मैले हेरेको छु, मलाई त अरू कुरा कन्ट्रोभर्सियल लागेन, त्यही एउटा कुरा चाहिँ आफ्टर मैले त्यो हेरिसकेपछि फेसबुकमा त्यही विषयमा कुरा भएको भएर चाहिँ I think त्यो नै कन्ट्रोभर्सी होला हो भन्ने सोचेँ।
त्यो चाहिँ तिमीलाई कन्ट्रोभर्सियल लाग्यो, तर त्यो होल एपिसोड नै
अन्त त्यो बाहेक अरू चाहिँ
त्यो बाहेक त अर्को ल हेर न, ल के अरे 9 टाइम्स 7 कति हुन्छ भन्दाखेरि 37 कि 31 भन्दै 30 कति भनिरहेको छ उसले
31 है कति भनेको थिएँ
कसले त है, कसले?
होइन।
स्वस्तिमाले।
स्वस्तिमाले अझ पुरा बजार बजाएर के हुन्छ नि, विभिन्न छ भने त्यो त्यसमा त हामीलाई भन्नु केही छैन होइन, तपाईँलाई त के रह्यो।
ल म्याच।
त्यस्तो
अनि त्यसपछि त्यो सेक्स अर फुडवाला क्वेसनहरू थियो होइन।
सेक्स फर्स्टमै सेक्स भन्यो अनि त्यसपछि अनि ओके sip sip
अनि सो वाट्स रङ के अब sex, if you want sex or food
होइन
I mean eating while sex something के
sex, then what's wrong with that?
यस्तो हो कि फेरि मलाई होइन त्यही प्रोग्राम अरू सोको अन्डरमा राखेर चलाएको भए केही प्रब्लम हुँदैन थियो, मलाई केही पनि लाग्दैन थियो होला क्या।
भनिरहेछ क्या।
तर it's my show is a brand होइन। सुरज सिंह ठकुरीको सो हेर्दाखेरि र त्यसको हेर्दाखेरि तिम्रो त्यो हामीले त अफकोर्स त्यो सो त हो नि त, त्यसको एउटा ब्रान्ड क्रिएट गरेको थियो नि त सुरज सिंह ठकुरीले। यसो हेर्दाखेरि क्लासी लाग्थ्यो नि त, तर यिनीहरूले आएर ठ्याक्क करण जोहरको टाइपको गरिदियो होइन।
त्यो एक्ज्याक्टली त्यो सडन चेन्ज आइदियो क्या प्रेजेन्टेसन।
त्यो सडन चेन्ज भयो, Which is not जुन चाहिँ सुरज सिंह ठकुरीको सो थियो त्यो त्यसको पुरै कम्प्लिटली पुरै डिसरिगार्ड हान्थ्यो क्या यिनीहरूले।
तर यो कुरामा चाहिँ लाइक I'm gonna defend होइन ओसिन, किनभने प्रडक्सनबाट जे आउँछ, जे क्वेसनहरू आउँछ, she is gonna perform that, she's been paid नि त होइन।
exactly
अनि like
I think सबैले भन्न खोजेको चाहिँ त्यो राइट हो तिमीले भने नि होइन, उसले भन्न खोजेको चाहिँ यदि त्यो सो it's my so नभइकन अरू कुनै सो भइदिएको भए चाहिँ, नयाँ भइदिएको भए चाहिँ त्यति पचिन त्यो भने
नयाँ नयाँ ब्रान्ड न्यू सो भयो क्या, पचाउनलाई सजिलो हुन्थ्यो। किनभने हामीले चाहिँ हाम्रो एक्सपेक्टेसन चाहिँ ओहो it's my so त्यही पहिलाको जस्तै हुन्छ भन्ने हुने छ होइन।
त्यही वेमा आउँछ, प्रेजेन्ट हुन्छ होला भन्ने कुरो भयो नि त।
सोलाई गाली गर्नु पऱ्यो नि त,
अनि फेरि तिमीले भने जस्तै हो, अब त्यो चाहिँ प्रडक्सनलाई गाली हुन्छ हो त्यो क्रिटिसाइज
गाली गर्ने भन्दा पनि उनीहरूले चाहिँ अलिकति क्रिटिसाइज भन्दा पनि अझ मलाई यस्तो हो कि डिफ्रेन्ट वेमा कफी विथ करण हेरेको छ, तर अब I don't know अब उसको प्रेजेन्टेसनहरूको लागि अब who are we to जज भन्ने टाइपको पनि हो एक हिसाबमा।
they gonna go different भन्ने सोच्यो होइन।
तर
पहिलाको चाहिँ कन्भर्सेसन टाइप हुन्थ्यो, चाहिँ मोर लाइक क्वेसन एन्सर जस्तो थियो।
होइन कि दाइ लिटरली आफै हेर्नु न होइन, अब हेरे होला विवेकले पनि गर्यो कफी विथ करण हेरेर होला, आकाशले हेरे होइन, उस्तै उस्तै छ क्वेसनहरूको सोध्ने प्याटर्नहरू।
हेरेको छु किन नहेर्ने प्याटर्नहरू।
तर जुन त्यो एउटा हामीलाई त्यो सोम्यानसिप हुन्छ नि, त्यो सोम्यानसिप चाहिँ अलिक पचेन क्या मलाई चाहिँ हुन्छ नि। ओसिनको चाहिँ अलिकति मेबी ऊ लास्ट टाइम सुरज सिंह ठकुरीको सोमा आउँदाखेरि पनि उसले टक्क लगाएर त्यो चेयरमा बस्दाखेरि बरु त्यो राम्रो देखिएको थियो, तर अस्तिकोमा चाहिँ देखिएन क्या हुन्छ नि, त्यो एउटा प्रेजेन्स चाहिँ फिल भएन क्या उसको, त्यो पनि हो।
त्यो I think सबैजनाले चाहिँ सुरज सिंह ठकुरीको पर्फर्मेन्स उहाँको पर्फर्मेन्ससित चाहिँ ओसिन
कम्पेयर गर्यो
त्यो कम्पेयर गरे भएर नराम्रो
सिटौलाको कम्पेयर भयो क्या। अनि अभियसली त्यो कम्पेयर गर्दाखेरि त त्यो डिफ्रेन्ट पनि हुन्छ होइन। अनि अब त्यो लेभल अब हुन्छ नि, मान्छेले it's my सोमा सुरज सिंह ठकुरीलाई नै देखिरह उहाँको पर्फर्मेन्सलाई नै एउटा हुन्छ नि एउटा लेभलमा राखिरहेको बेलामा ठ्याक्क ऊ आएर त्यो दिँदाखेरि त अभियसली त्यो म्याच गर्दैन होइन। तर अब ओसिन सिटौलाको नै अरू सोहरू पनि छ नि त, जहाँ चाहिँ उसलाई नै देख्दाखेरि चाहिँ it's
यो ठ्याक्कै लाइक यो चेन्ज
हो होइन,
good भन्ने टाइपमा
अफ सिजन
एक्ज्याक्टली।
आउँछ।
जसरी लिनु पऱ्यो क्या। जस्तै हामीले कमेडी च्याम्पियन चाहिँ सिजन 2 क्या रमाइलो थियो यार भन्ने गर्छौँ नि होइन।
लाइक त्यो सिजन, त्यो भनेको सिजन 3 नराम्रो भयो भन्न खोजेको त हो नि।
हो,
लाइक त्यसै गरी कम्पेयर गरेर हामीले
I think way of त्यो राम्रै छ होइन। अब अलिकति नेपाली अडियन्सहरूलाई हेरेर त्यो गर्ने हो भने चाहिँ क्वेसनहरूमा चाहिँ अलिकति चेन्ज गरे भयो भने, तर सो चाहिँ I think it's good.
चेन्जेस
so is good and even host is good.
सबैको
Oshin पनि नाइस नि।
Host पनि अफकोर्स नै, सिज गुड होस्ट हो होइन।
सबैको आफ्नो पर्सपेक्टिभ हो होइन। जस्तो तिमीले कमेडी च्याम्पियन भन्यो नि, अघि भर्खरै आधी एक घन्टा अगाडि हामी कोही मान्छेसँग बस्दाखेरि उसको भनाइ चाहिँ कमेडी च्याम्पियनमा पनि किन सधैँ अरूको हुन्छ नि रोस्टै गरेर मात्र कमेडी बनाउने नेपालीलाई, उसले त्यो भन्यो नि होइन।
ए अँ, उसले नाइस कुरा भनेको
अरू कुराहरू पनि छ नि, पोलिटिक्सै ल्याउनु पर्ने, रोस्टै मात्र हुन्छ नि, मान्छेलाई उडाउनै पर्ने, उडाउन चाहिँ उडाउ, मान्छेलाई उडाउ, तर उसले जे गरिरहेछ उसको
गर्नुपर्ने भन्ने छैन नि, भन्ने छैनन्।
कर्म
कर्मलाई चाहिँ नउडाउ भनेको थियो कि।
नउडाउ हो त्यो कस्तो भन्दाखेरि उडाउँदा नि अब जस्तै
अनि त्यो कुरा चाहिँ मलाई हिट गरेँ क्या होइन।
हो नि। यो चाहिँ जस्तै हामी यहाँ छौँ नि होइन, we have experience that क्या, अनि हिट गर्छ क्या।
हो
त्यो दाइले चाहिँ जस्तै ट्र्याक्टरवालालाई चाहिँ त्यसको जब अनुसार चाहिँ होइन, उसलाई चाहिँ उसको कर्ममा बेस्ड भएर कमेडी गरिरहेको छ होइन, उसको चाहिँ कामलाई उडाइरहेको छ भने क्या।
कामको सम्मान होइन। एक्ज्याक्टली।
जस्तै मसँग एउटा इन्सिडेन्ट भएको थियो होइन, लाइक हामी चाहिँ म नेपाल गएको बेलामा हामी एउटा त्यो हिलटप रेस्टुरेन्टमा रिजोर्टमा गएर बसेको थियौँ। अनि त्यहाँ चाहिँ मेरो एउटा साथीलाई होइन,
अरू ठाउँमा पनि बसेको अरू ठाउँ
बल्ल बल्ल सुनाउनु, बल्ल बल्ल सुनाउनु पाइरहेको छु केटा हो, सुनाइदिइहाल्छु म होइन।
त्यहाँ चाहिँ होइन मेरो एउटा साथीलाई होइन अर्को टिमको केटाहरूले होइन, दाइ हाम्रो रुम कता हो भनेर सोधेछ होइन
कति पैसा, कति पैसा?
तिम्रो साथीलाई ए क्या
ओके,
मेरो साथीलाई होइन, he was the guest होइन। अनि तैँले मलाई वेटर भन्ने भनेर त्यो त हान्न गइहाल्यो क्या होइन।
बुझेँ मैले। ल
अब होइन कहाँ हुनु लाइक, बट उसलाई चाहिँ
तिम्रो साथी चाहिँ वेटर थियो अनि
होइन त्यो उस गेस्टै हो, उसलाई
उसलाई लाग्यो।
त्यही त होइन, त्यही त
लाग्यो क्या त्यस्तो।
अरू गेस्टले चाहिँ अर्कै ग्रुपको मान्छेले चाहिँ मेरो साथी उभिरहेको थियो होइन, he was making some fire for us होइन, अनि दाइ हाम्रो रुम कता हो भनेर उसलाई आएर सोधिदियो क्या, तैँले मलाई वेटर भन्ने भनेर त्यो क्या रिसायो होइन, कुटौँलाई जस्तो गरे क्या।
उसले प्रोफेसनल कुरा गर्दाखेरि के
अनि त्यही भएर त अनि रेजोर्ट जाँदाखेरि सेतो सर्ट अनि स्टकोट प्यान्ट लाएर जानु
अनि त्यहाँनिर जस्तै
नलाउन
हो एक्ज्याक्टली लाइक
हुँदैन नि त।
तर होइन, तर यस्तो के
उसको appearance, he always loves black होइन, पुरै माथिदेखि तलसम्म ब्ल्याक लाएर हिँडेको थियो।
That's how.
त्यहाँको पनि होइन वेटरहरू अब सर्भरहरूको सबैको ब्ल्याकै थियो, त्यो भएर पनि ऊ कन्फ्युज भयो होला।
हो,
तर त्यो कुरामा रिसाउनु पर्ने छैन क्या।
छैन नि त। That's
तर नेपालमा कन्सेप्ट के छ भने होइन, ल गेस्ट हो तैँले चाहिँ मलाई वेटर भन्ने भनेर ऊ कति चाँडो रिसायो, but we have done that दाइ, हामी सबैजना आउँदा होइन।
I think त्यो प्रोफेसनलाई चाहिँ अलिकति अब जस्तै त्यो एउटा उनी अब नेपालमै छ नि, हामी हाम्रो मधेसमा जति पनि नेपालीहरू बस्नुहुन्छ होइन, अब त्यो भन्छ नि उहाँहरूले अब त्यो फलफुल बेच्ने गर्दाखेरि भन्छ नि त यो यस्तो उस्तो भनेर गाली दिन्छ, अनि तँ यस्तो देखिस् भन्दाखेरि कस्तो त्यो अफेन्सिभ फिल गर्छ मान्छेले होइन, तँ त ओहो इन्डियाको सेलिब्रेटी जस्तो देखिन्छस् भन्यो भने चाहिँ मक्ख पर्छ नि।
सम्मान गर्नु पर्यो भन्ने मात्र कुरा हो
सो यदि त्यो प्रोफेसन वेटर या स्टाफ होटल स्टाफ नभइकन अरू भइदियो भए चाहिँ त्यो साथीले त्यो रेस्पोन्स दिन्थेन होला क्या होइन। अलिकति राम्रो एउटा हुन्छ नि, ओहो तँ त ल let's चाहिँ सुरज सिंह ठकुरी जस्तो देखिन्छ होइन, तिमी यो कार्यक्रमको होस्ट तिमी हो भन्दा भए ऊ मक्ख पर्थ्यो होला क्या होइन। तर उसलाई चाहिँ तँ स्टाफ हो भनिदिँदाखेरि ऊ रिस उठ्यो क्या। तर मलाई नै भएको छ इन्सिडेन्ट होइन।
होइन। सानोमा हुन्छ।
But we have gone through that phase कि हामी यहाँ आएर जब सर्भर बन्यौँ, जब सर्भ गऱ्यौँ नि होइन, हामी नै त्यसलाई जसले पार्टी दिइरहेको छ होइन, मैले पार्टी दिइरहेको थिएँ होइन, जसले पार्टी दिइरहेको छ
हो।
यो नि सुनाइहाल्छु एकछिन होइन।
त्यो मान्छे नै त्यही काम गरेर आएको छ होइन, अनि त्यसले चाहिँ मलाई नै सर्भर भन्यो भनेर ऊ पनि रिसाइरहेको छ क्या होइन। अब त्यहाँनिर लाइक होइन
तिमीहरू अनि त्यहाँ रिजोर्ट जाँदा त्यहीँ गएर खाने हो नि त, बाहिरबाट कहाँ खाएर गएको त नि।
के चाहिँ
होइन भन्ने कुरा चाहिँ होइन, मलाई पनि भएको छ। अनि म चाहिँ I take it lightly क्या हुन्छ नि, ओके म मेरो म्यानेजरलाई बोलाउँछु है भनिदिन्छु, सिद्धिन्छ है कुरो।
हो नि,
म सानो हुँदा चाहिँ मैले के सोच्थेँ भने चाहिँ यो कुरा कामको कुरा आउँदाखेरि चाहिँ रिक्सा, हाम्रो त अहिले रिक्साहरू सबै विस्थापितै भइसक्यो जहाँमा हुर्केँ होइन, त्यहाँ चाहिँ रिक्सा चलाउँथ्यो। अनि त्यो ठाउँमा रिक्सा चलाउनेहरूको त्यो रिक्सा पछाडि चढ्न एकदमै अप्ठ्यारो लाग्ने क्या मलाई। मम्मीहरू सानोमा, ठुलो हुँदा त म चढिनँ नै होइन, जुन 10, 11, 12 वर्षसम्म पनि मलाई चढ्नै मन नलाग्ने कि त्यो मान्छेप्रति दया लागेर क्या। अनि फेरि त्यो बेलामा भर्खर मेरो दिमागमा त्यो कुराहरू ऊ भएको थियो होला क्या, भन्छ नि अब अलिकति बुझ्ने सक्ने क्षमता। अनि म चढ्दैन, हामी चढ्दैन भन्दा यसले कसरी चाहिँ बेलुका पेट पाल्छ भन्ने खाले पनि कुरा आउने कि। म दोधारमा थिएँ कि त्यो सानोमा कि, अहिले त रिक्सै छैन होइन, तर त्यो खाले आउँथ्यो कि मलाई सानोदेखि। कामप्रति चाहिँ मलाई चाहिँ त्यस्तो कहिले पनि भएन केटा।
सायद हामी विदेश आएर पनि होला है त्यो थट आउनु थालेको, किनकि मलाई
दाइको सानै थियो अरे
मलाई चाहिँ हो, मलाई चाहिँ
ठुलो हुँदा
नेपालको मलाई नेपालमा यस्तो इन्सिडेन्टहरू हुन्छ होइन, तर उनीहरूलाई भन्न मन लाग्दैन अनि त्यो क्रिटिसाइज नै गर्न मन लाग्दैन, किनकि हामी बाहिर आएर त्यो देखेर पो त्यो हामीले सोच्यौँ त होइन।
कर्म भन्ने बित्तिकैमा महाभारत याद आइरहेको हुन्छ नि होइन, त्यो पुरा होइन कृष्णको मेन थिमै होइन, कर्म गर्दै जा हो नि त होइन।
हामी त यहाँ आइसकेपछि
त्यो हो नि त, हो भनेको होइन, मेन थिम त्यो हो नि त।
मेन थिम।
तिम्रो त्यो पुरा गीताको सार के हो त भन्दाखेरि कर्म फलको मेनै त्यही हो कि।
कर्म गर फलको आश नगर।
किन भन्दा अर्जुन टेन्सनमा बसिरहन्छ, गएर बाण हानौँ कि नहानौँ होइन, बाण छ अगाडि हातमा, फेरि विश्वको सबसे खतरनाक योद्धा अरे होइन, उता पुरै सेना बसिरहेछ, अब आफ्नै हजुरबाउ बसिरहेछ त्यहाँ साइडमा उभिएर है, बाण हानौँ कि नहानौँ,
एउटा पुरा पुरुष त तिमीले पनि बनाउँछौ जस्तो छ यार।
आदि पुरुषहरू पुरै बनाइदिने हो क्या। तर अहिले रिसेन्टली हिजो भर्खर अस्ति भर्खर रिलिज भएको मुभीको क्या
सबैको स्टोरी टेलिङ चाहिँ बबाल छ नि उसको होइन?
कल्की
यहाँ पुरा अर्जुन उता टेन्सनमा बसिरहेको छ, कृष्णले उताबाट बाण हानौँ कि नहानौँ होइन पुरा।
राम्रो छ नि। सबिन यार you should start होइन, I think होइन सबिनले यही वेमा स्टोरी भन्यो भने चाहिँ बवाल हुन्छ जस्तो लाग्यो क्या।
ल हो भने
अनि थाहा छ कि थाहा छैन, हामीले छिटै नै डालासमा ओपन माइक गर्दैछौँ, तिम्रो स्टोरी टेलिङलाई पनि त्यहाँ हामी
ए अँ
त्यो त छ होइन। तर मैले अस्ति चाहिँ के गरेको थिएँ भन्दाखेरि ओपन माइकको बारेमा अब पुरा पोस्ट हान्ने भइरहेको थियो नि त हाम्रो अहिले रिसेन्टली यो 2-4 दिनदेखि पोस्ट हानिरहेको छ होइन। मैले चाहिँ अस्ति युएनएचएनमा पोस्ट हान्थेँ, युएनएचएन फेरि कतिवटा युएनएचएन रहेछ होइन, 3-4वटा छ क्या युएनएचएन पनि।
अहिले त त्यो नेपालको पार्टी फुटे जस्तो युएचएनएन फुटिरहेछ।
अनि त्यही भने यो चाहिँ सायद फर्स्टवाला युएनएचएन हो कि अरे, यो फर्स्टवाला सबसे पुरानोवाला युएनएचएनमा पोस्ट हानेको थिएँ। पोस्ट हानेपछि फर्स्टमा पोस्ट भयो क्या, पोस्ट भयो, एकजनाले लाइक रियाक्ट पनि हानेको थियो, त्यही मान्छे हो लाइक रियाक्ट हान्ने मान्छे छ होइन। अनि एकछिनपछि हेरेको त पोस्टै रिमुभ गरिदिएँ क्या।
ल
ल
ल कसले, युएनएचएनले?
युएनएचएनबाट post remove, Dallas
and they are also Dallas based.
किन भाइ
based हो नि युएनएचएन त, युएस बेस्ड हो
ए डालस बेस्ड
I
नि।
युएनएचएनले नै त्यो गर्दै।
युएस
mean तिमी जुनमा पोस्ट गरिरहेको छौ उनीहरू त अझ डालास बेस्ड होला नि त मेन त।
त्यो धेरै होइन, धेरै ठाउँमा छ त्यो, let's not go to कुनै स्पेसिफिक भनेर होइन।
तर हामीले त यो खासमा एउटा community
किन किन रहेछ त डिलिट गरेर?
अनि मैले हेरेँ होइन, त्यो अब पुरै हटेपछि गएर खोलेको थिएँ, अनि कसले हटाए चाहिँ नमिल्ने रहेछ, देखाउँदैन रहेछ होइन एडमिन साइड पनि। तर रिजन चाहिँ के रहेछ भन्दाखेरि के भनेको थिएँ यार, त्यो एडभर्टाइजिङ एन्ड यस्तै प्रमोसन भनेको थिएँ क्या।
ल किन
अनि तर यो त खास हाम्रो ओपन माइक भनेको चाहिँ न एडभर्टाइजिङ हो न प्रमोसन हो क्या। We are just creating the environment for local नेपालीहरूको लागि चाहिँ एउटा यहाँ जुन अब भनौँ न खोल्न सक्दैन नि त, हामी पनि फर्स्टमा युएस आउँदा त खोलेको हुँदैन नि त एक हिसाबमा होइन।
We are trying,
अनि
अब कहाँबाट एउटा अपर्च्युनिटी पायो, जस्तै म पोएट्री भन्छु लेख्छु होइन, अब त्यो मलाई पर्फर्म गर्ने ठाउँ खोजिरहेको छु भने त एउटाले क्रिएट गरिदियो भने त that will be for the students क्या होइन। अब अथवा जो मान्छे पर्फर्म गर्न चाहन्छ उसलाई त एउटा हामीले अपर्च्युनिटी खोलिदियो भने त it's not promotion, we're not gonna ask for एकदम पैसाहरू ए कमाउने ए पुरा पैसा कमाउने हिसाबमा गरे होइन नि त, we're just helping this people भन्ने कुरा हो क्या।
हो नि त, होइन त,
हामीले त त्यो हिडन ट्यालेन्टलाई हुन्छ नि एक्सपोज मात्र त गर्न लागेको हो।
it's an opportunity होइन। अनि जस्ट हामीले ल हामीले न कोही स्पोन्सर हालेर त्यो गरेको थियो त्यो भिडियोमा, न स्पोन्सरहरू थियो, हामीले स्पोन्सर पनि उठाएको छैन। Everybody is helping us, किनभने इट्स त्यो ग्रुमिङ, अहिलेदेखि ग्रुमिङ हो नि त मान्छेहरू। सोच्नु न, तपाईँ आएको बेलामा तपाईँ भर्खर आउँदा जुन जोसले आउनु भएको थियो होइन, तपाईँले ठ्याक्कै यो चिज पाइदिए भए तपाईँ कहाँ पुग्थ्यो होला होइन।
तर युएनएचएनको फुल फर्म के हो अरे?
युनाइटेड नेपाल हेल्थ के अरे हेल्प
युनाइटेड नेपाल होइन, फेरि त्यो अर्कै छ क्या, फेरि युएनएचएनको नि तिनवटा युएनएचएन छ, तिनवटा युएनएचएनको डिफ्रेन्ट नेम छ क्या।
त्यो यो होइन, मैले यो सोधेको चाहिँ किन भन्दाखेरि
युएस नेपाल हेल्प के भन्ने चाहिँ नेटवर्क के छ क्या, एउटा चाहिँ मैले हालेको युएस नेपाल
नेटवर्क
हेल्प नेटवर्क होइन भन्नाले खासमा यो नेपाल कम्युनिटीको लागि बिल्डअप गरे हो नि त यो कुराहरू त होइन।
हेल्थ नेटवर्क भन्ने त्यो युएस युएनएचएन थियो
So I think they should have support this type of program क्या।
त्यहाँ 50, अनि त्यहाँ 50 पिस मोमोको $5 भनेर चाहिँ के अरे $20 भनेर चाहिँ राख्न मिल्ने ए हो त्यस्तो होला।
होइन, त्यो फेरि अर्कै ग्रुप हो कि, त्यो अर्कै ग्रुप रहेछ भने मैले हेरेको थिएँ यिनीहरूको ग्रुपमा चाहिँ कस्तो हुन्छ
अब उनीहरूको पोलिसी होला नि त के अब ग्रुपको फेरि।
होइन, पैसा चाहियो पक्कै। को हो त्यो युएनएन के अरे एडमिन को हो
होइन होइन, त्यसरी पनि नलिउँ होइन, मैले यिनीहरूको
होइन,
तर सबिन तिमीले कुरा निकाल्यौ होइन, तिमीले कुरा निकाल्यौ, I think कसको हो भन त?
पोस्टहरू चाहिँ हेरेको छु होइन, त्यो मैले भन्दैछु। तर मैले उनीहरूको चाहिँ युएस नेपाल हेल्थ नेटवर्क हो क्या, यो चाहिँ सबसे पुरानो हो क्या,
युएनएचएन होइन?
पुरानोवाला सबभन्दा पुरानो।
युएनएचएन नै हो, तर युएनएचएन 3-4वटा छ क्या, सबैको छुट्टा छुट्टै छ क्या, फुल फर्म
प्रोफाइल पिक्चर कालो छ कि सेतो छ देखाइ त।
कुनै युएस नेपाल, कुनै युएस नेपाल छ, कुनै युनाइटेड नेपाल छ होइन, त्यसरी छ क्या।
सेतो छ क्या, सेतो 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 छ, सेतो ल त्यो छ क्या, त्यो अहिले अहिले एकछिनमा हेऱ्यो भने चाहिँ त्यो होइन। तर
It's like a माओवादी एकीकृत के
तर होइन, like if we want to groom our talents होइन,
होइन, हाम्रो भनाइ फेरि स्पेसिफिक त्यसलाई होइन नि त। हाम्रो भनाइ चाहिँ अब कम्युनिटीलाई हेल्प गर्नलाई एउटा पेज उ गरेको छ, त्यस पेजमा राम्रो रिच आउट हुन्छ कसैको प्रोग्रामहरू हाल्दाखेरि र त्यो प्रोग्रामले चाहिँ कम्युनिटीमा भएको मान्छेहरूलाई अपर्च्युनिटी दिन्छ भने त्यो चाहिँ नाइस थिङ हो नि होइन र?
म तिनीहरूलाई नराम्रो नि भन्दिनँ होइन, नराम्रो नि भन्दिनँ, तर त्यहाँबाट हेल्प पाउने मान्छेहरूले धेरैले पाछ होइन।
होइन, गर्ने चाहिँ के रहेछ मैले त्यहाँ सुने होइन, स्टुडेन्टले जब खोजिरहेको हुन्छ होइन, स्टुडेन्टहरू त जब गर्नलाई त आएको होइन नि त भनेर त्यो कुराहरू पनि नगर भनिरहेको छ कतै कहीँ कतै कसैको पेज होइन, मैले देखाएँ कि एउटा त्यो भयो। पैसा यहाँ साटासाट भन्छ, अब त्यो त अभियसली त्यो नराम्रो काम हो, त्यो गर्नु हुँदैन, त्यो त नगर भनिहाल्छ। केही पनि नगर्ने भए त्यो पेज चाहिँ किन खोलेर राखिरह भन्ने मात्रै कुरा कि।
त्यो एडभर्टाइजमेन्ट पनि, एडभर्टाइजमेन्ट भर्खरै त्यो एउटा पोस्ट हानेको एडभर्टाइजमेन्ट त हो नि।
एडभर्टाइजमेन्ट पेड एडभर्टाइजमेन्टको लागि
एडभर्टाइजमेन्ट त भएन नि त।
एकछिन एकछिन एकछिन, मैले यहाँ मेन कुरा के भन्छु कि मैले उनीहरूको पेजमा देखेको पोस्टहरू कस्तो हुन्छ भन्दाखेरि जस्तै अपार्टमेन्टहरूको बारेमा हुन्छ होइन,
I have seen
ए ओके, सबलिजिङ,
सबले चाहिँ
सबलिजिङ मात्र होइन, जस्तै कसैले अपार्टमेन्ट खोजेको छैन, अपार्टमेन्ट खोज्यो, अब रुममेटहरू भयो, अनि त्यसपछि ड्राइभ स्ट्राइभको लागि यताउता गर्नु पऱ्यो भने यताउता, त्यो जे पनि एउटा हेल्प ग्रुप नै हो, राम्रै छ, धेरै पोस्टहरू राम्रो छ।
रुममेट्स।
तर मलाई चाहिँ जस्ट यो कुरामा चाहिँ इस्यु चाहिँ किन लाग्यो भन्दाखेरि हामीले त्यसमा एडभर्टाइजिङ नै गरे होइन, प्रमोसन नै गरे होइन, वेयर जस्ट कलिङ स्टुडेन्ट अथवा त्यो ग्रुपमा जो जो मेम्बर छ उनीहरूलाई चाहिँ ओके तिमीहरूको ट्यालेन्ट छ कम होइन, हामीले पैसा नै मागेको छैन उनीहरूसँग, अनि हामीले कतैबाट स्पोन्सर उठाएर ए त्यहाँबाट त्यो भेन्यूबाट पैसा उठाउने नि होइन होइन। So we are just trying to create this environment for जो जसलाई चाहिँ इन्भल्भ हुन मन छ, जो जसलाई आफ्नो आर्ट आफ्नो कलाहरू देखाउन मन छ, उनीहरू आऊ पर्फर्म गर्न सक्यो कि it will be more like exposure.
Right,
जस्तै आऊ काम गर भने जस्तै हो कि स्टुडेन्टहरूलाई काम, अब जस्तै काम गर्न मन छ भनेर काम खोल्यो नि त, त्यस्तै खालको यिनीहरूलाई चाहिँ पैसा मोनिटरी भ्यालुमा होइन कि हामीले चाहिँ उनीहरूलाई एक्सपोजर दियो धेरै मान्छेहरूको अगाडि क्या ट्यालेन्टलाई क्या।
ट्यालेन्ट ल्याउनुलाई बाहिर।
अब भोलि गएर उनीहरूलाई भनौँ न होस्टिङको लागि बोलाइदिन देला कसैले, कसैले ओपन माइकहरू जस्तै अरू अरूमै जस्तै कमेडीको लागि इभेन्टहरूमै बोलाइदिएला अरे होइन, it's always better नि त त्यो वेमा नेपालीहरूलाई
उनीहरू पछि जहाँ पनि जान्छ, they can take this as their portfolio क्या होइन।
पोर्टफोलियोको रूपमा पनि लान सक्छ नि त।
हामीले भिडियो बनाइदिन्छौँ नि त, मैले यहाँ यसरी पर्फर्म गरेको थिएँ भनेर। They are not getting paid होइन, but they are creating something for their portfolio, जुन चाहिँ तिनीहरू जहाँ जाँदा पनि, इभन बर्थडे पार्टी होस्ट गर्न जाँदा पनि म बोल्न सक्ने मान्छे हो, म यस्तो यस्तोमा गएर बोलेको छु भन्ने हो नि त। अब
एउटा कन्फिडेन्स पनि बिल्डअप हुन्छ।
त्यो पर्सनल ग्रोथ पनि हो नि उसको आफैको
यसमा एडभर्टाइजमेन्ट अब like who is the admin I don't know, who remove it I don't know होइन। तर यसमा उसले कहाँनिर एडभर्टाइजमेन्ट देख्यो क्या। लाइफ इन ग्राभिटीको हामी त अर्गनाइजर हो होइन, मान्छेलाई कहाँ आएर सोध्ने होइन, कसलाई भन्ने होइन, अनि यो भिडियो कहाँबाट लिने होइन, कहाँ हुन्छ त एउटा थाहा हुने ठाउँ त चाहियो नि त।
हो।
चाहियो,
त्यहाँ अरू कुनै हामीले स्पोन्सरहरू यताउता के राखेको छ त छैन नि त होइन।
छैन छैन,
होइन। Even we are not making money out of it क्या, हामीले नि पैसा कमाउने खालको सिद्धान्त होइन नि त हाम्रो यो, त्यही हो भने
हामी त मागेर चलिरहेको छ, but we are investing our time क्या
त्यस्तो नभन न, त्यति साह्रो त नभन न।
ती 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 त्यो पेज
होइन।
We are doing on our own यार,
चलाएर व्यक्तिहरू भोलि हाम्रो अगाडि भेटिँदा भनौँला यो कुरा। अब यसलाई उनीहरूलाई हामीले क्लियरिफिकेसन दिनु पनि जरुरी छैन क्या, हामीले गर्ने हो हाम्रो वेमा गरौँ, सक्यौँ।
दिने छैन होइन, ठिक छ, होइन, ठिक छ, ठिक छ।
त्यो मेन भने चाहिँ हामीलाई चाहिँ we just want reach भन्ने कुरा हो मान्छेलाई।
अनि फेरि यस्तो छ, फेरि यस्तो एउटा त्यस्तो पोस्ट भयो भने राम्रो कुरो सपोर्ट गर्ने ह्यान्डहरू पनि आएको छन् होइन, जसले चाहिँ ल यहाँ गर्ने त्यहाँ गर्ने भन्दाखेरि एउटा सपोर्टिभ रोलहरू पनि प्ले गर्नेहरू मान्छेहरू पनि छन्। सो which is good होइन। अब त्यो पोजिटिभ नेगेटिभ त भइहाल्छ नि सोसल कम्युनिटीमा काम गर्दाखेरि। So I think open mic हामीले जुन गर्न लाग्छौँ त्यो सक्सेसफुल जान्छ होइन, अनि गर्दै जाउँ होइन, गर्दै गइसकेपछि राम्रो हुँदै जान्छ।
कर्म गर्दै जाउँ होइन, फलको आशा नगरौँ,
अब के थाहा भोलि त्यही ओपन माइकमा पार्टिसिपेट हुनेहरूले पनि राम्रो गर्दै गयो भने उनीहरूले नै हेल्प गर्न सक्छन् फ्युचरमा। फेरि हामी त किनकि गरिरहन्छौँ कन्टिन्युसली होइन।
अनि
So which is good, let's do it. हामी रोकिन त रोकिँदैनौँ कसैले केही गर्दैमा होइन, किनकि सपोर्टिभ ह्यान्डहरू पनि धेरै छन्। So I think open mic जुन हामी लाइफ एन्ड ग्राभिटीले गर्दैछौँ will do it र धेरैभन्दा धेरै पार्टिसिपेन्टहरू एड हुन्छन्।
and also this is gonna be a sequel. You can keep on performing, you can keep on grooming your
Performing, right
right.
talent every 2 months or every 3 months होइन।
right.
बिस्तारै भने एभ्री वान मन्थमा नै हुन्छ होला होइन।
Welcome welcome Dallas.
so
यो कुनै T20 चाहिँ होइन जुन चाहिँ हामीले त्यो भन्छ नि
हामी हाम्रो हात यसरी उस गरेर तिमीहरूलाई welcome गरिरहेको छौँ कि एउटा के भन्छ हिँड्दा हिँड्दा छाडा
त्यही भने छाडा, we don't welcome people like that होइन।
होइन, त्यो पनि त उसको कला हुनसक्छ।
तर म चाहिँ होइन, म एउटा कुरा भन्छु है तिमीलाई, ओपन माइक हामीले जुन ओपन माइक गर्न लाग्छौँ नि होइन, मलाई चाहिँ त्यो what ever it is होइन, पार्टिसिपेन्ट जसरी आए पनि उनीहरूले जे पर्फर्म गरे पनि will accept it होइन, उनीहरूले गरून् होइन, आएर गरून्।
ओपन माइकमा गयो भने उसलाई त्यो
तर मलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ यो कमेडी, स्ट्यान्डअप कमेडी गर्नेहरू हुन्छ नि, त्यस्तो आइदियो भने हुन्थ्यो भन्ने भइरहेको छ क्या मलाई चाहिँ।
मलाई चाहिँ पोएट्री गाइदियो हुन्थ्यो।
I want to like पोइट्रीतिर। I think पोइट्रीमा धेरै मान्छेहरू छन् यार। इभन एकजना दाइले पनि अस्ति कुरा गर्दाखेरि चाहिँ उहाँ नै आउँछु भन्नुभएको छ पोएमको लागि।
अनि इभन लाइक हिजो होइन, like I went
even I think सबिनले पनि त पोइट्री गर्छन्, तिमीले पनि पर्फर्म गरे भइहाल्यो नि एउटा।
गरिहाल्छु म त, गरिहाल्छु।
एउटा गर न।
ल एउटा गीत गाइदिनुहोस् त।
कविता भनिदिनुहोस् त, भन्नु न, कहाँ गीत गाउनु हो कहाँ अब।
होइन, पोइट
हिजो क्या होइन, I went to a birthday party, अनि त्यहाँ त्यो एउटा बहिनीले चाहिँ होइन, the can I be the host भनेर सोध्दै थियो। अनि मैले why not होइन, ल if she wants to be a host why not होइन।
अफकोर्स सिकेन अनि of course.
Chances are open होइन, चान्सेस are open क्या।
सबै कुरा क्या, लाइक इभेन्ट म्यानेज गर्छौ भने नि आऊ क्या, हामी पछाडि बसेर हेरौँला क्या होइन,
म एउटा कुरा राखौँ।
हो,
इभेन्टै म्यानेज गर होइन। अनि
आकाशले सब काम तिमी गर्न, हामी चुप लगाएर बस्नु होइन भन्नु खोजेको कि के हो यो
म चाहिँ हात फैलाएर बस्छु, welcome to Dallas भन्दै आकाश।
ओपन होइन
होइन छ धेरै मान्छेहरू
होइन।
होइन, त्यो अहिले देखिरहेको छ कि मान्छेहरू होइन, अब कस्तो अब त्यो सिनियर सिनियर दाइहरू पनि गर्न पाए हुन्थ्यो टाइपको होइन, इन्ट्रेस्टेड आइरहेको छ नि त।
हजुर ठिक, स्कुलको टिनेजरहरू त एकदम एक्साइटेड छ
अनि ल
Like they had a meeting, आज मन्दिर गएको थियौँ होइन, they had a meeting.
जतिसम्म म भेटेँ होइन,
अनि त्यहाँ तिनीहरू पुरा जाने बित्तिकै क्या एक्साइटेड के, ओ आकाश दाई आउनुभयो, आकाश दाई आउनुभयो, अनि दाइ त्यो एनाउन्स गरिदिउँ म भनेर,
तिमीले कसरी welcome गर?
welcome भनेर होइन,
I'm here guys.
आऊ केटा हो, अनि दाइ त्यो एनाउन्स गरिदिउँ म भन्यो, अनि हुन्छ गरिदेऊ भनेको, सिधै गयो होइन, okay we have an announcement भन्यो, एनाउन्स हानिदियो, एभ्रिबडी क्ल्याप्ड होइन। अनि जुन हाम्रो Concept चाहिँ लाइक अब we can make it two types क्या, 18+ पनि बनाउन सकिन्छ होइन, तर त्यो भाइहरू त छैन, then we can groom them होइन, उनीहरूको लागि पनि छुट्टै सो
Nice nice. छुट्टै गर्न सकिन्छ हो यहाँको हो।
छुट्टै गर्न सकिन्छ।
त्यो चाहिँ I think nice idea हुन्छ ल, त्यो नि गर्ने।
डिपेन्डिङ अन the venues होइन, अब बार सार छ भने 21 माथिको चाहियो होइन।
That's what I'm, मैले चाहिँ आकाशलाई त्यही नै भनिरहेको थिएँ कि अब बच्चाहरू छ र अब बारमै गएर हुन्छ नि।
एन्ड
होइन फेरि म एउटा कुरा है, बच्चाहरू छ भने I think उनीहरूको प्यारेन्ट्स पनि उनीहरूसँग आउँछ नि त होइन, पर्फर्म गर्नेहरूको parents पनि ल्याउन सकिन्छ।
आउँछन्, they can take the consent, they can take the consent,
अनि त्यो भइसकेपछि I don't think so will have any problem, किनकि ड्रिङ्क्सको लागि यताउता प्यारेन्ट्सले हेर्नुपर्ने हुन्छ, उनीहरूले त्यो गर्छ भने।
नत्र कन्सेन्ट साइन गरौँला।
अनि I think प्यारेन्ट्सहरू ह्याप्पी पनि हुन्छ होला कि अब छोरा बच्चा होइन उनीहरूको पार्टिसिपेट गर्दैछ कुनै प्रोग्राममा भन्दा it's good thing नि।
त्यही भनेको त राम्रो अपर्च्युनिटी नि यार,
अनि यसमा सबभन्दा बेस्ट भने चाहिँ के हो भने like we are gonna give them professional mentorship क्या होइन, जो त्यो कुरामा अलरेडी प्रोफेसनल छ नि, जस्तै होस्टिङको कुरामा we have host गर्ने फ्रेन्ड्सहरू होइन, अनि कमेडीको कुरामा we have our guys होइन, पोएट्रीको कुरामा हाम्रो यहाँ एउटा उसै छ क्या, सङ्गठनै छ क्या पोएट्रीको होइन, लाइक त्यो ठाउँहरू त्यस्तो लेभलबाट उनीहरूलाई अहिलेदेखि if they are performing after a month they can start mentorship from today क्या होइन।
होइन, हामी भर्खरै
अनि हरेक time like mentorship, being connected with the people whom they like होइन, whom they want to be.
people
Socialize गर्नु पनि सजिलो भयो क्या।
हो
यो यसले गर्दाखेरि सोसियलाइज हुन्छ, किन भन्दा यहाँ मान्छेहरू हिँड्दैन नि त नर्मली होइन।
So यो भनेको right.
केमा केमा भेट्ने भन्दाखेरि कि त अब खाजा खान भेट्ने केटाहरूसँग साथीहरूसँग भेट्ने भने खाजा खान कलेज हो क्या, त्यो बाहेक अरू कहाँ छ त, बाहिर एक्सपोजरै छैन, काम हुन्छ यताउता होइन। अब यस्तो भयो भने त ल मान्छे नि भेटिने, आफ्नो ट्यालेन्टहरू एउटा लाइक माइन्डेड मान्छेहरू भेटिने भयो होइन, खतरा हुन्छ क्या, मजा आउँछ नि त।
फेरि
त्यो कुराहरू नि अलिकति विचार गर्नुपर्छ यार।
Alright, let's do it guys, let's do it.
So our open mic is not gonna be a event of a day, it's gonna be your lifestyle, it's gonna change your lifestyle. त्यो हो क्या होइन,
त्यही दियो त्यो भन्न पाएको बेला भन्नु पऱ्यो नि त, अघिदेखि भन्नु भएको
That's why welcome to
हो नि त,
कल दिइरहेको
डालस
Dallas open mic.
हो नि त।
होइन, त्यो कुरा हाम्रो त्यो एउटा त्यो
निश्चल ब्रदरले पनि केही गर्नु पर्यो यार ओपन माइकमा यार।
म गरिदिन्छु सर, म ओपन म अनि माइक कसले ओपन गर्छ त?
लास्ट ल सुन न, लास्ट क्वेसन सोधेर फसाउने
ओपन माइक भनेर यस्तो ओपन गरिदिने क्या, ओपन माइक क्या
दाइले यो घोप्टाउँदै थियो नि अघि।
माइक ओपन
अनि निश्चल ब्रदर एउटा केही गर्नु पर्यो यार।
यस्तो गरेर फेरि पुरै होइन माइक ओपन गरेर क्या यस्तो ल्याएर।
तर निश्चल ब्रदरले जोकहरू भन्दा हुन्छ क्या।
तपाईँले ओपन माइक भनेकै थाहा छैन क्या सर। ओपन माइक भनेको चाहिँ के हो भनेदेखि सुरुमा हामीले माइकलाई चाहिँ टर्न अन गर्ने, त्यो काम चाहिँ म गर्छु।
ठिक छ ठिक छ ठिक छ।
ओके,
होइन आयो, मैले साँच्चै भने कि एउटा केही गर्दा भयो नि त निश्चल ब्रदरले।
एकछिन अब एकछिन रेस्ट लिउँ होइन, रेस्ट भन्नाले टोइलेट सोइलेट जाऊँ अनि कर्मको कुरा गर्न थालौँ।
नाइस वान, नाइस वान। ल
तर त्यही हो, अहिले हामीले अघि भर्खरै त्यो कर्म सर्मको पनि कुरा गरिरहेको थियो नि त होइन।
होइन तिमीलाई कल्कीको बारेमा कुरा गर्नु मन छ, स्टार्ट गर,
यदा यदा हि धर्मस्य
होइन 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 अघि नै कर्मको कुरा भइरहेको थियो, त्यति बेला निकालेँ नि त मैले खासै कुरा त कल्कीको
कुरा गर, स्टार्ट गर। कल्की कल्की कल्की, अरे बात आज की करो, कल्की क्या बात करना है।
बात, कल्कीकै कुरा हो नि, हामी कलियुगमा बाँचिरहेको छ नि त।
ल ल ल गरौँ।
कलियुगको स्टोरी त अस्ति नै हाम्रो उता एकजना हजुरबाले नि मजाले डेन्जर भन्नुभएको थियो नि त।
कल्कीको अवतार चाहिँ किन आउला थाहा छ नि तिमीहरूलाई?
कली जस्ट एउटा श्लोकबाट स्टार्ट भएको हो क्या। कृष्णले चाहिँ के भने हुन्छ भने यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भनेको जब जब संसारमा अन्याय अत्याचार होइन यो पाप बढ्दै जान्छ तब चाहिँ मेरो जन्म हुन्छ त्यसको अन्त्य गर्नलाई भन्ने।
ग्लानि भवत भारत।
तर कल्कीको उत्पत्ति कति बेला भएको थाहा छ तिमीलाई?
कति बेला?
कल्कीको उत्पत्ति चाहिँ त्यो समुद्र मन्थन हुन्छ नि,
कल्कीलाई त पृथ्वी उ गर्नलाई पठाएको हुन्छ होइन।
यस्तो हो क्या, समुद्र मन्थन हुन्छ क्या, यस्तो हो कि कल्कीको उत्पत्ति चाहिँ त्यो समुद्र मन्थनको बेला के हुन्छ भन्दाखेरि यस्तो हुन्छ क्या, समुद्र मन्थनमा चाहिँ विष र अमृत चाहिँ एउटा ठाउँ मिक्स हुन्छ होइन।
कल्की जन्मेकै छैन।
अनि त्यसमा चाहिँ यो शेषनागहरू पुरा भएर भगवान्हरूको र दैत्यहरू सबै चाहिन्छ क्या त्यो समुद्र मन्थन गर्ने बेला। अनि त्यति बेला त्यहाँबाट जे जे निस्क्या हुन्छ नि त्यहाँनिरबाट चाहिँ एउटा पावर निस्क्या हुन्छ, त्यो चाहिँ कल्की हुन्छ क्या। त्यो खास त्यति बेलाको स्टोरी हो क्या यो। अनि अहिलेसम्म चाहिँ त्यति बेला चाहिँ विक हुन्छ कल्की होइन। जब चाहिँ यहाँनिर पृथ्वीमा भनौँ न यो वर्ल्डमा चाहिँ होइन, संसारमा चाहिँ यो भगवान्हरूलाई जो जो विश्वास थियो नि त त्यो टाइममा, इभन कृष्ण हुँदा पनि विश्वास थियो। जब कृष्ण गयो त्यसपछि कली आयो भन्छ नि त।
कलीको पावरहरू स्टार्ट हुन थाल्यो नि त, त्यहाँदेखि चाहिँ स्टार्ट भयो क्या यो
भन्नाले समुद्र मन्थनमा चाहिँ कलीको उत्पत्ति भएको, कल्की होइन, कलीको
कलीको।
ए कलियुग, ए त्यो उसमा चाहिँ
कली
कली पावर।
ए
अनि जब जति जति समय बित्दै जान्छ त्यति कली पावरमा आउँदै जान्छ होइन। अनि त्यस पछाडि चाहिँ विष्णु भगवान्को अहिलेसम्म 9 अवतारहरू जन्मिए होइन, 10औँ अवतारको जन्म हुन्छ जुन चाहिँ इन्डियाको प्रयागराजमा हुन्छ होइन।
दशौँ अवतार
त्यो ठाउँको नाम के अरे दाइ?
त्यो नै भनेको छ।
सम्बला भनेर देखाएको छ त्यो मुभीमा होइन, मुभीमा देखाएको छ होइन।
होइन त्यो नै हो,
त्यो ठाउँमा होइन त्यहाँ जन्म हुन्छ र ऊ चाहिँ सेतो घोडामा ढक्क ढक ढक चढ्दै आएर
समहाला भन्ने ठाउँ छ होइन। फेरि त्यो समहालाको नि स्टोरी छ क्या। समहाला चाहिँ होइन अहिलेसम्म चाहिँ यस्तो यो स्टडीहरू गर्दाखेरि विभिन्न वेद ग्रन्थहरूमा स्टडी गर्दाखेरि चाहिँ समहाला हुने ठाउँ चाहिँ बिलिफ चाहिँ दुईवटा ठाउँमा छ क्या। एउटा चाहिँ उत्तराखण्ड इन्डियाको होइन,
युके
युके नै हो होइन, इन्डियाको युके होइन। अनि अर्को चाहिँ हिमाचलमा छ भन्ने भन्ने छ क्या। अस्ति लास्ट टाइम मोदी पनि गएर हो नि त उत्तराखण्डमा, अनि के अरे कल्कीको कुनै त्यो मन्दिरै गरेछ नि त यिनीहरूले इन्डियामा, त्यो हो क्या।
हाम्रो के अरे पशुपतिमा भएको के मूर्ति अरे,
त्यहाँ पनि कली हो।
कली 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 कली
कलीको मूर्ति हो नि है।
अनि त्यो चाहिँ जब त्यो जमिनभन्दाबाट
त्यो बढ्दै बढ्दै गइरह भने
होइन not a
बाहिर निस्क्यो त्यसपछि
होइन तल विरूपाक्ष उनको चाहिँ, तर कतिले चाहिँ कलीको के नि भन्छ नि है।
कली, त्यो विरूपाक्ष हो, विरूपाक्ष हो ऊ। उसको होइन विरूपाक्षको स्टोरी चाहिँ के हो भने लाइक उसले चाहिँ आफ्नै आमालाई चाहिँ होइन अन्जानमा
रूप
मैले पनि सुनेको थियो
होइन he just raped भनौँ न विदाउट बिङ कन्सियस। अनि त्यहाँबाट चाहिँ कलीको स्टार्ट भएको होइन, जब मान्छेले चाहिँ आफ्नै आमालाई चाहिँ होइन गलत नजरले गलत उस गर्यो, काम गर्यो आफ्नै आमासँग, अनि त्यहाँबाट चाहिँ कली जन्मियो भने अब विरूपाक्षको स्टोरी चाहिँ त्यो हो।
गलत नजर क्रियाकलाप।
त्यो स्टोरी
तर कली भनेको होइन लाइक कलीलाई चाहिँ एज अ मान्छे भनेर भन्दा पनि एज अ टाइम भनेर मोर डिस्क्राइब भइरहेको छ क्या।
त्यसरी गरेको छ। त्यो मुभीमा चाहिँ के भनेको छ खासमा, कसरी प्रेजेन्ट गरेको छ
तर के अरे मुभी एकछिन कली भनेर चाहिँ कस्तो रहेछ भन्दा मैले चाहिँ यो कली कली के अरे कल्की पुराण भन्ने छ नि त होइन। अनि कलीको उत्पत्तिको बारेमा पनि कुरा गरेको छ, कसरी आयो उसको त्यो जुन हुन्छ नि उसको चाहिँ वंश चाहिँ के हो त स्टार्टिङदेखि नै होइन। स्टार्टिङदेखिको वंशहरूको कुरा गर्दाखेरि चाहिँ तपाईँको यो रिस हुन्छ नि, त्यो उनीहरूको त्यो फ्यामिली स्ट्रक्चरमा नै रिस क्रोध हिंसाहरू भन्ने छ कि भनेको यो चाहिँ ह्युमन बिहेभियरको कुरा गरिरहेको छ क्या त्यहाँनिर। अब उसको बाउआमा नै हिंसा र क्रोध हो क्या, कलीको बाउआमा नै हिंसा र क्रोध हो क्या भनेको त्यो भनेर त एउटा मान्छेको मेन्टालिटी कुरा गरिरहेको छ नि त होइन।
कलीको
त्यो भएर चाहिँ कली चाहिँ के हो त भन्ने कुरा हो क्या यहाँनिर।
भनेपछि
काम भन्ने नै हुँदैन त मान्छेको मेन्टालिटीमा।
अनि हाम्रो
अब जस्तै कल्की अवतार आइसकेपछि कल्की अवतारले चाहिँ अब कलियुग हटाउँछन् भनेपछि कुन वेमा चाहिँ हटाउँछन् होला त?
त्यसमा चाहिँ म आउँदैछु यो कुरामा। कली चाहिँ कस्तो रहेछ भन्दाखेरि मैले बुझेअनुसार है, किन भन्दा यो हाम्रो ब्रह्माण्ड पनि एउटा भगवान्को मेनिफेस्टेसन भन्ने छ नि त होइन। कली पनि एउटा मेनिफेस्टेसन हो जस्तो लाग्छ क्या मलाई, जुन हामीले कुरा गरिरहेको छौँ जस्तै हिंसा क्रोधबाट कली आयो भन्छ होइन, त्यो भनेर चाहिँ एउटा मेनिफेस्टेसन हो। र मेनिफेस्टेसन हुँदाखेरि चाहिँ फिजिकल्ली नै रूप लियो क्या पछि गएर चाहिँ फिजिकल रूपमा चाहिँ अहिले जुन हाम्रो यो संसार देखिरहेको छ त्यो फिजिकल रूपमा जब कली आउँछ तब चाहिँ अलिकति विध्वंस हुन थाल्छ क्या।
होइन like Kali doesn't have a physical रूप दाइ होइन। कलीको चाहिँ के हो भने कली is a time होइन, कली भनेको चाहिँ टाइम हो।
होइन मैले भनेको चाहिँ मेनिफेस्टेसन आउनुमा आउँछ क्या।
अनि त्यसमा जुन यक्षिणी भन्छ नि दानवहरू होइन, they are gonna lead it क्या, त्यसलाई मार्न चाहिँ कल्की आउने हो क्या। मुभीमा पनि यक्षिणी छ नि, जुन त्यो लोगो छ नि होइन, त्यसलाई मार्न चाहिँ
त्यही कल्कीको त त्यही नै भन्छ होइन, भनेको त्यो पृथ्वीको के के सुधार गर्नलाई नै जन्मिसकेको छैन,
छैन।
भनेपछि जति पनि यो
तर उसको उत्पत्ति
अर्को थ्योरी छ फेरि यहाँ,
संसारमा जति पनि
हुने भने
अर्को थ्योरी छ यहाँ फेरि।
हिंसा अत्याचार गर्नेहरू छन् उनीहरूलाई चाहिँ
कल्कीले सुधार्छ।
हाम्रो जस्तै हाम्रो पुराणहरूले चाहिँ टाइमलाई चाहिँ चारवटा टाइम फ्रेममा डिभाइड गरेको छ।
मार्नको लागि या त वाइप आउट गर्नको लागि चाहिँ कल्की अवतार आउने।
बक फिक्सेस।
सत्ययुग होइन, सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग होइन। सत्यमा एभ्रिबडी could achieve God क्या, सबैजना त्यस्तो पावरफुल थियो, they can achieve God होइन। त्यस पछाडि त्रेतायुग आयो जुन भगवान् श्रीराम सीताको, that is the just one story from Treta Yuga. तर हामीले चाहिँ होइन त्यति बेला त्रेतायुग भनेकै त्यही हो भनेर सम्झिन्छौँ, तर त्रेतायुग भनेको त्यो एउटा स्टोरी हो।
धेरै स्टोरीहरू नि छन्।
त्यहाँ चाहिँ अब हेर्नु न आफ्नै लाइक कस्तो राम्रो परिवार थियो क्या होइन, पुत्र वियोगमा बाउ मरिरहेको छ होइन, लाइक जे भए पनि अलिकति पाप त छिर्यो सत्ययुगभन्दा होइन, but not in that way होइन। अनि त्यसपछि आउँछ त्रेतायुग।
त्रेतायुग।
त्रेतायुगमा के हुन्छ, आफ्नै दाजुभाइबिच झगडा भइदियो होइन, एउटा अङ्कलको छोरोले होइन दाइको छोरोलाई होइन मार्न थाल्यो होइन। त्यहाँनिर अलिकति अझ बढी छिर्यो, होइन, सम्पत्तिमा विवाद हुने, जब 5वटा गाउँ दिन पनि होइन, तिनीहरू चाहिँ अब लोभी बन्ने।
पैसाको सम्पत्तिको कुराहरू देखाएछ कि त्यहाँ,
Even they had God until that time होइन, त्यति बेलासम्म पनि कस्तो पावरफुल थियो त्यति बेलासम्म पनि।
अविश्वासहरूको कुरा आयो।
People were like 8-9 feet long होइन, अनि पावरफुल थियो।
द्वापर युग, त्यो चाहिँ द्वापर युगमा हो क्या तिम्रो।
त्यो चाहिँ द्वापर युग भयो। अब कलियुग होइन, कलियुग आयो।
राम भगवान्को चाहिँ त्रेता युग।
कलियुगमा चाहिँ यस्तो यस्तो त्यो हुन्छ नि, कली पावरफुल हुँदै जाने भनेको यही क्या, जस्तै मान्छे बिच मान्छे मान्छे बिच होइन, अब त्यो मुभीमा जुन तरिकाले बाउन्टीहरू देखाएको छ नि होइन, बाउन्टी दिने होइन, पैसाको लागि चाहिँ एकअर्कालाई मार्ने, एकअर्कासँग झगडा गर्ने होइन। अनि यो जब पिक फेजमा पुग्छ नि, त्यो सब कन्ट्रोल गर्ने। अब यक्षिनी भनेको चाहिँ दानवहरू क्या, अब यहाँ जुन कार्टेलहरू हुन्छ नि, मेबी they उनीहरूलाई नै भने होला होइन, किनभने अब नराम्रो गर्ने त उनीहरू नै हो होइन।
They could be.
अनि त्यस्तोको विनाश गर्न चाहिँ कल्की अवतारको जन्म
अवतार आउने
त्यही भएर नै राई माइलाले गाउँ छोडेको होला है।
हुन्छ भनेर भनेको छ।
यस्तै यस्तै कुराहरू होइन त, गाउँमा बस्नलाई गाह्रो बनाइदिएपछि अनि त्यस्तोलाई सफा गर्न अनि राईमाइलालाई घर बोलाउन त चाहिएन।
अनि अनि
तर राईमाइला यो त ऊ हो नि, हाम्रो गाउँ आएको बाटोको मुभीको हो नि। तिमीलाई थाहा छ को डिरेक्टर हो गाउँ आएको बाटोको?
अब सोधे फेरि।
को?
तिमीलाई थाहा छ? One of the best best director हुनुहुने Naveen Subba.
Naveen Naveen Subba,
The poet होइन?
उनले होइन, one of the best best director हो उनी
उपेन्द्र सुब्बा चाहिँ
ए ओके,
नवीन सुब्बा। इभन नुमाफुङ भनेर नाम सुनेको थिएँ पहिला?
छैन।
छैन। तिम्रो यो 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 मुभीहरू हेर न होइन, यो चाहिँ कस्तो भन्दाखेरि नेपालको अब क्रिटिकल्ली धेरै राम्रो मुभीहरू हो क्या यो चाहिँ, नुमाफुङ होइन, गाउँ आएको बाटो।
यिनीहरूले लाइक ओटिटीमा हाल्यो भने हामीलाई पनि हेर्न धेरै सजिलो हुन्थ्यो क्या।
अघि कहिले हाल्ने हो त्यो?
अब यस्तो छ, अब
ओटिटीमा त्यो मैले ऊ चाहिँ हेरेको थिएँ, त्यो एमाजोन प्राइममा थियो क्या, त्यो गाजा बाजा भन्ने मुभी चाहिँ थियो। नेपाली मुभीहरू
ए अँ गाजा गाजा बाजा मैले नि हेरेँ त्यो, उसको नाजिर हुसेन होला होइन?
नाजिर हुसेन हो र?
हो।
नाजिर हुसेन होइन होला, होइन नि, नाजिर हुसेनवाला होइन क्या, गाजा बाजा थियो नि त्यो, के अरे यो गाजावाला स्टोरी हो क्या, हुन्छ नि दिनभरि गाजावाला स्टोरी हो।
ए अँ त्यो बाजा त्यो
अनि त्यो अनि त्यस अरू अरू पनि थियो क्या, यो के वाइट वाइट सन हो के भन्ने थियो नि, सेतो सूर्य के भन्ने, तिनीहरू
सेतो सूर्य, सेतो सूर्य
पहिलाको त्यो अस्कर सस्करमा ऊ परे चाहिँ
अर्पण थापा अनि त्यसपछि सौगात मल्लहरू भएको मुभी हो कि यिनीहरू चाहिँ खतरा छ यार तिनीहरू मुभीहरू।
राम्रो राम्रो प्रयास गरिरहेको छ अहिले राम्रो डिरेक्टरहरू हुन्छ नि, एप्रोच छ।
अलिकति डिफ्रेन्ट एप्रोच छ। तर लास्ट टाइम हाम्रो निखिल उप्रेतीसँग कुरा हुँदाखेरि पनि
अँ त्यो हाम्रो मार्बल चाहिँ कहिले आउँछ?
के चाहिँ
मार्बल क्या मार्बल, तर होइन क्या त यो हुन्छ नि, यो कल्कीमा क्या यस्तो खतरा बनाइदिएको छ मुभी होइन।
होइन।
अब हुन त अब हलिउडबाट इन्सपायर भएर
मैले तर एउटा सानो क्लिप हेरेको थिएँ सबिन है, त्यो अमिताभ बच्चन जुन अश्वत्थामाको रोल खेलिरहेछन् उनी जब त्यो एन्डमा त्यो मणि निकालिदिन्छ नि निधारबाट, तर त्यसको जुन एनिमेसन भिएफएक्स जुन गरेको छ नि त्यो चाहिँ मलाई कस्तो
होइन, त्यो चाहिँ लाइक ओ लाइक कार्टुन टाइपकै जस्तै देखाएको छ
त्यो कार्टुन टाइपको जस्तो लाग्यो क्या, हुन्छ नि।
देखाएको छ क्या,
उनीहरूले होइन, त्यही
ए हो,
मुभीमै दियो क्या
तरिकाले।
स्टोरी पनि त्यही वेमा प्रेजेन्ट गरे हो।
किनभने it is हामीले त्यहाँ जे जे देख्छौँ नि होइन, सबै कार्टुन जस्तो लाग्छ होइन, किनभने it is after 6000 years क्या दाइ होइन। त्यति बेला हाम्रो संसार उनीहरूको भिजुअलाइजेसन हो
कार्टुन जस्तो भन्दा पनि यस्तो हो कि तिमीले होइन, तिम्रो यो हामीले म्याड म्याक्सहरू हेर्छौँ नि, म्याड म्याक्सहरू अनि स्टार ट्रेकहरू यताउता त्यो सबैबाट इन्फ्लुएन्स भएर एनिमेसन गरेछ, त्यसमा मजाको छ होइन। तर तिमीले हेरेको जुन त्यो मडी निकाल्ने भनेको सिन चाहिँ कस्तो हुन्छ भन्दाखेरि पास्टको लागि चाहिँ रिफरेन्स बनाएर चाहिँ
त्यो चाहिँ पास्ट।
बनाएर चाहिँ कार्टुन वेमै प्रेजेन्ट गरे हो।
उनीहरूले चाहिँ त्यो एउटा सर्टेन सर्टेन टाइममा चाहिँ यस्तो यस्तो मजाले बनाएको छ क्या उनीहरूले होइन।
ए
जस्तै क्यारेक्टर यस्तरी मजाले खुलाइदिएको छ क्या, जस्तै फर्स्टमा कर्णको भनेर खुला हुँदैन होइन, स्टार्टिङमा कर्णलाई स्याडो फिगरमा देखाउँछ क्या, सिलाउट देखाउँछ होइन, उसको देखाउँदैन को हो। अनि लास्टमा जब फिल्ममा को हो भनेर देखाउँछ नि, ठ्याक्क त्यो फिल्ममा रिभिल हुन्छ नि जब कुनै वेमा एउटा रिभिल हुने कन्डिसनमा, त्यसपछि बल्ल अनि फेरि पास्टमा लगेर चाहिँ अनि ठ्याक्क लगाएर उसको फेस चाहिँ मजाले क्लियरली देखाउँछ क्या। त्यति बेलासम्म अब हामीलाई अहिले कृष्णको हो भनेर थाहा छैन क्या, कल्की को भनेर अहिलेसम्म हामीलाई थाहा छैन, किन भन्दा उसलाई स्याडोमै राख्दैछ क्या, उसको त्यो मेन मान्छे को हो देखाएको छैन क्या।
राख्दैछ।
त्यसको लागि चाहिँ हामीले फर्दर हेर्नुपर्छ क्या।
हिरोको रोल लास्टमा आउँछ भने जस्तो
अनि like this movie is not gonna have त्यो पार्ट 1 एन्ड पार्ट 2 होइन, अरू मुभीहरू जस्तो यसमा सिक्वलै बन्छ क्या यो मुभीको, धेरै नै बन्छ। किनभने जस्ट अहिले त दुईजना त आयो नि त अष्ट चिरञ्जीवीमा,
दुईजना,
को को आयो अश्वत्थामा र को आयो?
अश्वत्थामा र अनि त्यस पछाडि होइन जस्ट
कल्की।
एकजना मात्र आएको छ,
एकजना मात्रै आएको छ, अश्वत्थामा मात्रै आएको छ।
एकजना मात्रै आयो नि। अश्वत्थामा आउनु बाँकी छ, त्यसपछि परशुराम आउनु बाँकी
भनेपछि सातजना अरू आउनु बाँकी छ।
छजना।
छ, त्यसपछि आएर तिम्रो हनुमान आउनु बाँकी छ।
परशुराम आउनु बाँकी, हनुमान आउनु बाँकी होइन, महाबली आउनु
हो हो,
मलाई यहाँनिर सबैभन्दा
बाँकी, विभीषण आउनु बाँकी।
विभीषण आउनु बाँकी छ।
म यहाँ सबैभन्दा म एकछिन साइको खाएको कुरा चाहिँ जस्तै भैरवा भनेर देखाइरहेको छैन त्यहाँनिर, अनि त्यसपछि कर्ण भनेर देखाएँ क्या दाइ। कर्णको त हाम्रो कल्की पुराणमा चाहिँ के लेखाएको छ भन्दाखेरि यिनीहरूको चाहिँ के अरे कल्कीलाई चाहिँ होइन, जब यो कलीसँग फाइट पर्छ त्यति बेला चाहिँ 7जनाको सपोर्ट चाहिन्छ, 7जना यो चिरञ्जीवीको सपोर्टले मात्र मार्न सक्छ भनेको छ होइन। अनि त्यसमा चाहिँ कर्णको भूमिका चाहिँ कस्तो रहेछ भन्दाखेरि कर्णले चाहिँ आफ्नो कवच छ नि, जस्तै त्यति बेला अब कवच, कर्ण कवच भनेर त वाइल्डै नेक्स्ट लेभल हो होइन, त्यो दान गरे हुन्छ नि त।
दान गरे हुन्छ।
त्यो कवचको चाहिँ कल्कीले चाहिँ युज गर्छ भनेको छ क्या कलीलाई मार्दाखेरि चाहिँ।
ए
तर यहाँ हाम्रो मुभीमा चाहिँ उनी देखाइदिएको छ नि त, क्यारेक्टर देखाइदिएको छ नि, त्यहाँनिर चाहिँ अलिकति साइको टाइपको भएको थियो कि म कहाँबाट यो आयो भनेर।
भनौँ स्टोरी किन ऊ जोड्यो भन्ने विषयमा।
तर यो मुभीले लाइक कर्ण नै भन्यो लास्टमा होइन, लाइक अनि भैरवलाई किन जोड्यो?
भैरवा भैरवा भनिरहेको छ। अनि काल भैरवको कुरा गरेको छ होइन,
काल भैरव किन जोड्यो?
काल भैरवको अनुसार चाहिँ मैले सुने है, के अरे कल्की, के अरे कल्की जन्मिने चाहिँ जो उसको आमा हुन्छ नि, उसलाई नै मार्न आउँछन् यिनीहरू भन्ने कुरा छ क्या। अनि उसलाई बचाउन चाहिँ अब शिवजीको अवतार हो नि त, के अरे ऊ अंश हो नि त भैरव त उनले चाहिँ सेभ गर्ने हो अरे भन्ने टाइपको कुरा हो क्या त्यहाँ।
त्यही नै छ। अश्वत्थामा, अश्वत्थामा
अनि उसैलाई हो सेम क्यारेक्टरलाई विच प्रभास होइन, उसैलाई चाहिँ कर्ण पनि भनिदियो अनि उसैलाई काल भैरव पनि भन्यो क्या।
उसको जन्मिनुभन्दा अगाडि चाहिँ उसको आमालाई चाहिँ सेभ गर्ने हो।
त्यही
काल भैरव चाहिँ अब जस्तै यो सबै मुभी काशी भनेर देखाइरहेको छ होइन, काशीको स्टोरी चाहिँ यसमा के छ भने लाइक काशीमा चाहिँ काल भैरवले रक्षा गरे हुन्छ होइन। अनि त्यस पछाडि काशी भनेको यस्तो ठाउँ हो जहाँ जो जो अब जस्तै त्यो ठाउँमा गएर मान्छे कोही मऱ्यो भने त्यहाँ चाहिँ यमराज आउन पाउँदैन क्या। सो ऊ चाहिँ त्यो पुरै पाप पुण्यको उसहरूमा जान त्यो चित्रगुप्तले उसको त्यो रेकर्डै राखेको हुँदैन क्या, यदि त्यहाँ बस्यो भने, त्यहाँ मऱ्यो भने होइन, is directly gain मोक्ष क्या
ए हेभनमै गयो।
बाइपास हुने भयो क्या त्यो।
होइन।
त्यो त्यो त्यो
त्यो
त्यो
त्यो पार्ट।
अथोराइज नै भएन उनीहरू,
त यहाँ आइस जा भाइ सक्यो।
चित्रगुप्त र यमराज अथोराइज नै भएन त्यो मान्छेलाई उ गर्नलाई।
त जा।
चाहिँ काल भैरवले गरेर होइन। अनि त्यहाँ चाहिँ जस्तै दुईवटा अस्त्र पनि आइसक्यो होइन, दुईवटा अस्त्र,
हो
के के?
एउटा त्यो मुभीमा एउटा गान्डीव आयो जुन चाहिँ अर्जुनको हुन्छ होइन,
गान्डी भाइ एउटा
धनुष
अर्जुनलाई चाहिँ ब्रह्माले दिएको हो क्या होइन, गान्डीव
गान्डी
इन्द्र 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 भगवान्ले दियो कि ब्रह्माले दियो?
होइन होइन होइन, ब्रह्माले दिए जस्तो लाग्छ मलाई।
कसले द क्रिएटरले दिएको हो जस्तो लाग्छ।
ए हो, उसो नि
अनि अर्को
गान्डीव आयो अनि त्यस पछाडि अर्को चाहिँ विजय धनुष पनि आयो क्या। विजय धनुष भनेको चाहिँ कर्णको हो क्या त्यो धनुष।
कर्णको। ए
अनि जब उसको प्रभासको हातमा पर्छ नि त्यो होइन, अनि बल्ल त्यो उसले चाहिँ पावर पाउँछ। त्योभन्दा
तर क्या यस्तो मजाले देखाइरहेको छ क्या दाइ,
अगाडिसम्म अश्वत्थामासँग लाइक बुढो हुन्छ नि त, टेक्नको लागि मात्रै युज गर्थ्यो क्या। अनि अश्वत्थामाले भन्थ्यो क्या, were you the most powerful person भनेर त्यो केटीले सानो बच्चाले सोद्धा होइन,
ए
केटा हो त्यो, त्यसले अगाडि नै म केटा हो भन्दैन भने, केटी हुँदैन क्या, त्यसले म केटा हो भन्छ नि त फर्स्टमा, त्यसले
नै एक अर होइन केटी हुन्छ नि त त्यो होइन नि। अनि त्यसको बहिनीले त्यो सुरुमै बेच्न लाग्दा
त्यो गर्छ होइन, त्यो गर्छ, तर त्यसले आफू चाहिँ केटा हो भनेर गरेर हुन्छ नि त।
तिमीहरू एकचोटि फेरि गएर हेरेर त्यो केटा केटी हो छान।
केटा होइन,
तिमीहरू यार मुभी हेरेर यार तिमीहरू के बिर्सिने हो?
मुभीमा चाहिँ उसले आफूले आफूलाई केटा भन्छ, तर खास त ऊ केटी हो नि त, खास चाहिँ केटी हो क्या
त्यही त भने मैले त्यो चाहिँ त्यो कुरा गरेको मैले केटा केटी हो अहिलेसम्म छुट्याएको छैन है त्यो। फेरि
ए त्यो केटाकेटीको कुरा आउँदा त्यो तारकेश्वर नगरपालिकाको नै कुरा आइरहेको थियो नि,
तारकेश्वर पनि आउँछ नि त हामी।
त्यो नै थियो
तारकेश्वरको ल के भयो नेपाल यार दाइ यार। हुन त यो महाभारतको कुरा गर्दाखेरि पनि यो हाम्रो यो ट्रान्सजेन्डरको कुरा त आएको थियो जस्तै,
भनेपछि त्यो बेलादेखि थियो।
त्यही भने यस्तो छ नि त।
थियो नि।
मैले चाहिँ यहाँ होइन त, यो हाम्रो ह्युम्यानिटी क्लास पढ्दाखेरि चाहिँ हाम्रो यो आएको थियो कि यो कुराहरू।
शिखण्डी
अनि मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि हाम्रो ग्रन्थमा त होइन, जमाना ऊ 5000 वर्ष अगाडि लेखेको ग्रन्थमा चाहिँ हामीले ट्रान्सजेन्डरको कुरा गरिरहेछ त्यहाँनिर, शिखण्डीको होइन, शिखण्डीको कुरा गरिरहेछ, जसको चाहिँ फिजिकलिटी चाहिँ मेल छ तर उसको सोल चाहिँ केटीको छ होइन।
शिखण्डी
त्यो कुरा त हामीले उहाँ जमाना 5000 वर्ष अगाडि त्यो कुरा मेन्सन थियो क्या। अब अहिले हामी आएर यो कुरामा डिबेट गरेर बसिरहेछौँ, तर डिबेट गर्दाखेरि अब अहिले के तपाईँले भने जस्तो तारकेश्वरको कुरा गर्दाखेरि त्यहाँनिर एलजिबिटिक्यू कम्युनिटी भनेर गएर होइन आफूलाई त्यो प्रुभ गरेर राख्यो भने 5000 रुपियाँ दिने अरे क्या। त्यो भने त हो
सेड महासल।
प्रुफ कसरी गर्ने भन्ने कुरा हो।
निश्चल ब्रदर तपाईँ त्यही भएर नेपाल जान्छ भने त होइन नि।
प्रुभ कसरी गर्ने, प्रुभ कसरी गर्ने मात्र भन्दाखेरि पनि त्यो के त्यो वर्थ इटको कुरै भएन नि त।
त्यो किन दाइ लाइक जस्तै के के यसलाई जस्तै यो सब्सिडाइज गरेको होइन ल, या भनौँ न कि दिएको गभर्मेन्टले होइन, त्यो जस्तै वृद्ध भत्ता भनेर दिइरहेको छ, एकल महिला भनेर दिइरहेको छ होइन, अब जनजातिलाई पनि दिइरहेको छ होइन, उनीहरूलाई गाह्रो थियो कुनै समय, अहिले कतिको छ थाहा
दलित जनजाति
प्रोत्साहन गरे के अरे त्यो कुरालाई
छैन।
प्रोत्साहन,
प्रोत्साहन गरे होला नि त गभर्मेन्टले। 5000 दिएपछि अब खुल्ला रूपमा तिमीले भन्न पाउँछौ समाजलाई भन्न खोजे होला नि त।
it's all about politics I think.
I think
होइन होइन दाइ, त्यो 5000 किन उनीहरूलाई चाहिएको छ?
चाहिए त छैन, तर कस्तो भन्दाखेरि भन्नाले गभर्मेन्ट चाहिँ तिमीहरूको साथमा छ है भन्ने कुरा देखाउन खोजे हो कि
Are they differently able people? Are they त्यो हुन्छ नि उनीहरू चाहिँ होइन, अब कोही अब डिफ्रेन्टली एबल पर्सन जस्तै कसै होइन, कोही चाहिँ अब नदेख्नेवाला होइन, या कसैलाई हिँड्न गाह्रो हुने होइन, डिसेबिलिटी भएको मान्छे
Disability
डिसेबलहरूलाई चाहिँ दिनु पऱ्यो, ठिक हो।
उनीहरूलाई दिनु ठिक हो होइन, जस्तै एकल महिलालाई दिनु ठिक हो होइन, वृद्ध भत्ता दिनु ठिक हो, तर एलजिबिटी उनीहरूको बडी कुनै तरिकाले होइन अलिकति डिफ्रेन्ट छ भन्दैमा aren't they suppose to work?
होइन, उनीहरू काम त गर्नु पऱ्यो, काम त गर्नु पऱ्यो।
Aren't they supposed to pay taxes to the
अनि I think उनीहरू, मलाई तिमीले भने सही कुरा हो, उनीहरूले चाहिँ गभर्मेन्टसँग त्यसरी लिनुभन्दा पनि उनीहरूले ल गभर्मेन्टले प्रोभाइड गर्छु भन्दा
यो त गभर्मेन्टले दिन्छु मात्र भनेर होला, उनीहरू आफै डिफेन्ड गर्छ होला त्यो कुरामा।
प्रोभाइड गर्दा गर्दै पनि उनीहरूले चाहिँ होइन, हामीलाई यो सपोर्ट चाहिँदैन, हामीलाई चाहिँ बरु समाजले एक्सेप्ट गरोस् र समाजमा हामीलाई चाहिँ तिरस्कार हुनु नपरोस् वेमा चाहिँ हामी काम गर्छौँ
त्यो डिफेन्ड गर्छ होला। पहिलो कुरा
नेपालमा त धेरै अगाडि सपोर्टमा छ नि यार।
भनेर।
Support छ नि।
किन भन्दा संसदै ऊ जमानामा संसद झन्डै झन्डै सायद वर्ल्डमै फर्स्ट फर्स्टतिर नै हो क्या यो, जब यो इस्युहरू आएको थियो, वर्ल्डकै फर्स्ट सांसदहरूमै पर्छ क्या त्यो मान्छे,
यस्तो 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 छ कि
नागरिक
जब कि ट्रान्सजेन्डरलाई रिप्रेजेन्ट गरेको क्या।
I think यस्तो छ कि तिम्रो होइन, गभर्मेन्टले, हाम्रो गभर्मेन्टले ओपनली सपोर्ट चाहिँ गर्छ होइन, तर समाजले एक्सेप्ट गर्दैन नि त। अब कति अब इभन चलचित्र क्षेत्रमै एकजना राम्रो डिरेक्टर, उनको नाम मैले बिर्सेँ, उनी बित्या हुन्छ, सुसाइड गरे हुने क्या होइन, सुसाइड गरे हुने क्या होइन।
करण जोहर।
अब त्यो केसमा जाँदाखेरि चाहिँ I think समाजमा चाहिँ अलिकति गाह्रो छ। त्यही भएर समाजलाई पनि, समाजमा पनि यो सोचाइमा अलिकति चेन्जेस आओस् भनेर यस्तो एक्टहरू गरिरहेको हो कि गभर्मेन्टले होइन।
अनि गाह्रो भयो भने समाज सुधार्ने कि उनीहरूलाई त्यो बरु एकजना ल सपोज तपाईँले 1000जना होला, एकजनालाई 5000 दिनुभयो, 5000 इन्टु 1000 कति भयो? 5000 इन्टु 1000 भनेको 5 लाख अरू
हाम्रो हिसाबमा
बढी नै हो नि,
50 लाख,
बढी 50 लाख हुन्छ,
50 लाख
50 लाख, ओके 50 लाख तपाईँले होइन त्यो महिनामा दिने हो कि वर्षमा दिने हो
तर उहाँको हिसाबमा फरक पर्छ क्या।
के चाहिँ
त्यो 5000?
I
कसरी छुट्टा छ
एकचोटि हो क्या, एकचोटि दिने वान टाइम होला होइन,
think I don't know, त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन कसरी छुट्टा छ। ए, वान टाइम दिने हो, वान टाइम
वान टाइम होला सायद।
ल त्यो 50 लाख होइन,
पेमेन्ट हो।
वान टाइम पेमेन्ट दिनु पर्दैन क्या यो भने जस्तै होइन, नराम्रो होला अलिकति धर्म यताउता भनेर भने होला, तर जुन टाइममा त्यो हुन्छ नि एउटा धर्म फैलाउने टाइममा लाख करोडको कुरा गरेको थियो नि, त्यस्तै भयो क्या यो त हुन्छ नि।
यो 50 लाख उनीहरूले समाजलाई सुधार्न किन युज नगर्ने?
वेस्टर्नाइज हुनु पर्दैन क्या, वेस्टर्नाइज हुनै पर्दैन क्या
कुन वे होइन, यस्तो ल, यसो
होइन, यहाँ
नेपालको सोसाइटीमा
गरौँ न त, यसो गरौँ,
यहाँ चाहिँ
वेस्टर्नाइजेसन चाहिँदैन क्या यो खालको
यसलाई यसरी
कहाँ दिन्छ त नि,
कुराको।
लिउँ न त। ल, त्यही कुरालाई होइन, के अरे गभर्मेन्टले चाहिँ 5000 दिने कामभन्दा अरू वेमा सपोर्ट गरायो भए हुन्थ्यो भन्ने कुरा त ल्यायो हो, तर के कुराले चाहिँ सपोर्ट गरायो हुन्थ्यो त्यो भन नि त।
हो, समाज सुधार्नतिर ल्याऊ। एजुकेसन लाइक हाम्रो सबैको एउटा उस हुन्थ्यो नि, के अरे अवेरनेस रेजिङ प्रोग्राम भनेर एचपीमा जहिले त्यो चाहिँ जहिले आउँथ्यो नि त्यो पोइन्ट, त्यही नै हो अवेरनेस रेजिङ प्रोग्राम।
जस्तै स्कुलहरूमा नै त्यो कुराहरू चाहिँ नर्मल हुन् भनेर पढाउने त्यो हिसाबको कुराहरू तिमीले
अनि एबनर्मल चाहिँ कहिले भयो भने म
Abnormal
एबनर्मल।
होइन, एबनर्मल चाहिँ जब मान्छेले यो
हो नि छ
सबिन, तिमी अमेरिकामा छौ,
इस्युहरूको बारेमा धेरै पुस गर्छ नि,
छँदै छैन क्या।
तिमी अमेरिकामा छौ, तिमी अलिकति ओपन माइन्ड भइसक्यो होला होइन, तर उनीहरू त हामी त नेपालको कुरा गर्दैछौँ नि त अहिले होइन।
नेपालकै कुरा कुनै पनि इस्युमा जबसम्म तिमी कुरा गर्दैनौ
त्यहाँको बस्ने सोसाइटीको थिङ्किङको कुरा गरेर आएको क्या मैले बुझेन। मैले गभर्मेन्टले यो गरोस् त्यो गरोस्को होइन क्या, तर त्यहाँ बस्ने मान्छेहरूले चाहिँ समाजमा ओपन रूपमा बस्नको लागि या त समाजले कसरी एक्सेप्ट गरोस् भन्नको लागि चाहिँ I think गभर्मेन्टले यो एक्टहरू गरिराख्यो भने चाहिँ यिनीहरू पनि छन् है समाजमा, यिनीहरूको पनि भ्याल्यु छ है भन्ने देखाउन खोज्या हो कि होइन।
पैसाले कसरी भ्यालु
त्यसरी
यस्तो
बढ्छ त उनीहरूको?
चाहिँ जो गभर्मेन्टले एउटा दिने एउटा कोटा दिँदैमा कसको भ्यालु बढ्छ
या हामी मान्छे हामी
आवाज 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 आएन तिम्रो,
र?
हामी नेपालीहरूको बानी चाहिँ अक्सर के भइरहेको हुन्छ भने
त्यो यो चेक गर नि यो
हेलो हेलो हेलो, आछ
मान्छेले मलाई के सोच्ला होइन, मेरो बारेमा के
आयो।
त्यो
सोच्ला होइन। हामी लाइक यहाँ आएपछि तपाईँले के लाइक म दाइ होइन यत्तिकै त्यो पुरा फोहोर प्यान्ट फोहोर टी सर्ट लाएर वालमार्ट गइदिएर हुन्छ त, के भयो त होइन।
बाल हुँदैन, हामीलाई यहाँ मतलबै हुँदैन, हामीलाई मतलबै हुँदैन यस्तो कुराहरू।
यहाँ अब नेपालमा त्यो गऱ्यो भने होइन अब मान्छेले के सोच्ला भन्ने परेर नगरे हो नि त होइन।
तिमी आनन्द
सो त्यही भएर if you want change you need it from yourself क्या होइन, आफ्नो
त्यो त गर्नुपर्छ अब।
त्यो चाहिँ कहाँबाट आउँछ भने त्यो चेन्जेस चाहिँ कहाँबाट आउँछ, त्यो रुट कजमा पत्ता लगाउनु पऱ्यो क्या।
दिमागमा होइन, आफ्नो दिमागमा त्यो हटाउनु।
अनि पैसा दिएर त कहाँ चेन्ज हुन्छ त यार।
यो लाइक सोच्ने मान्छेले सोध्छ क्या,
होइन, बिहाइन्ड the scene धेरै कुरा हुनसक्छ।
तर बाल हो भन्ने क्या
अब पैसाको पछाडि होइन उनीहरूको पर्सनल इन्टेन्स हुनसक्छ
त्यही भएर तर एउटा कुरा सोच न, अब 5000ले हुने पनि केही नै हुँदैन क्या, फेरि एकपल्ट दिने रहेछ होइन, उनीहरूलाई लाइफ
होइन। यो पाँच
5000 ए यस्तो हो नि त,
होइन, we are not.
चेन्जिङ केही नै हुँदै हुँदैन क्या।
एकजनालाई 5000 दिनु भने एउटा कुरा हो, तर त्यो हिसाबमा जस्तै भनौँ न, जो मान्छे चाहिँ त्यो ट्रान्सजेन्डर होइन त्यो मान्छेले पनि गएर भोलि क्लेम गरिदियो भने
अब
त्यो त गलतै हो नि त्यो त।
त्यो मैले चाहिँ
एक्ज्याक्टली।
तर त्यो
सुनेको छैन होइन। अब सबिनको कुरालाई आधार मान्ने हो भने अब उनीहरूले 5000 दिँदैछ, वान टाइम हो, टु टाइम हो अथवा एभ्री मन्थ हो, थाहा छैन होइन। तर यदि हो भने चाहिँ नदिँदा पनि ठिक छ र त्योभन्दा बरु नागरिकतामा हुन्छ नि उनीहरूले जुन अधिकार खोजिरहेको छ अथवा हुन्छ नि पुरा म मात्र होइन कि त्यही अन्य भनेर राखिरहेको हुन्छ नि, त्यो
उनीहरू।
अन्य
कुराहरू जोड दिएर त्यो छैन नि त अहिले। अझै पनि त्यही दुइटा हो क्या। कति ठाउँमा रेस्टरुम छैन होइन।
हो त्यो चाहिँ एउटा हो त्यस्तो कुराहरू।
अब त्यसपछि अब त्यो मान्छेको उसले भन्छ जस्तो अब एजुकेसनको लागि एजुकेसनले गर्दाखेरि अब हेर्ने नजर फरक छ मान्छेहरूको दिमागमा उनीहरू नै।
त्यो त अब
तर है दाइ यहाँनिर क्या अब यो हुन्छ नि हामीले यो ट्रान्सजेन्डरको इस्युको कुरा गर्दाखेरि यस्तो एडभान्स फर्ममा गइसक्यो यो ट्रान्सजेन्डरको इस्यु होइन, साइको खालको गइसक्यो क्या यो।
तर यहाँ चाहिँ मलाई एउटा कुरो चाहिँ सबिन होइन, यहाँ चाहिँ वाइल्ड एडभान्समा गएको छ होइन। मलाई एउटा कुरो चाहिँ कस्तो एक्सेप्ट गर्नै गाह्रो भइरहेछ कि जसरी ट्रान्सजेन्डर यो त्यो वुमेन स्पोर्टमा जान्छन् नि, होइन? अनि त्यो चाहिँ I don't think so it's a fair क्या।
त्यो फेयर नै छैन।
है?
तिम्रो के अस्ति न एउटा स्विमिङमा
त्यो चाहिँ मलाई फेयर लाग्दैन क्या त्यो चाहिँ।
इभन यहाँ पनि दाइ होइन, लाइक म पहिला वेयर हाउसमा काम गर्दा होइन, एकजना ट्रान्सजेन्डर थियो। अनि he wanted to be, अब उसलाई चाहिँ केटी हुन रहर लाग्ने होइन, he C नभनौँ, उसलाई केटी हुन रहर लाग्ने, बट उसको फिजिकल अपियरेन्स केटाको थियो होइन। ऊ हामीलाई काम गरेको एक महिना जति उसले चाहिँ आफूले आफूलाई केटा जसरी देखाइदियो। एन्ड सर्टेनली होइन, अर्को हप्ता काम गर्न जाँदा, मन्डे काम गर्न जाँदा ऊ चाहिँ पुरा केटीको लुक्समा क्या, पुरा नेल्सहरू बनाएर होइन, अनि पुरा हिँड्ने नि यस्तो यस्तो गर्दै होइन।
उनीहरूले नाम पनि चेन्ज गर्छन्।
अनि होइन, जस्ट एपियरेन्स मात्रै, त्यो दिन चाहिँ उसले एपियरेन्स मात्रै चेन्ज गर्यो र ऊ चाहिँ केटीको रेस्टरुममा गयो होइन।
ल म
हो।
अब त्यहाँ यति त्यो काम गर्ने बुढीहरू होइन, I was in त्यो position, I was clerk over there. अनि त्यस पछाडि आउँछन्, कम्प्लेन गर्छन्, "Why is he in our restroom?" भनेर होइन। अब त्यहाँ पनि छैन क्या उसको लागि होइन। अब ऊ पुरा केटीको एपियरेन्समा आइरहेको छ होइन। केटाको रेस्टरुम जाऊँ भने सबै नङसङ फुकाल्नु पऱ्यो होइन।
पब्लिक रेस्टरुममा चाहिँ यो
अनि त्यस पछाडि केटीको रेस्टरुममा जाँदा केटीहरूलाई त्यो चित्त बुझेको छैन। यो नेपालमा मात्रै होइन, यहाँ पनि हुन्छ होइन।
इस्युहरू होइन, इस्युहरू फेरि यतिसम्म टाढा गइसक्यो कि होइन,
के छ, तर उसलाई बाल छैन नि त होइन।
उसलाई त मतलबै छैन नि।
यस्तो हो कि फेरि मैले भन्न खोजेको चाहिँ इस्युहरू कुन एक्सटेन्टसम्म गइसक्यो भन्दाखेरि जेलमा एकजनालाई पक्रेर लग्यो होइन, उसले के भन्यो भन्दा उसलाई रेप केस लागेको थियो, उसले म रेप गर्नु सक्दैन, म ट्रान्सजेन्डर हो भन्दै सोल्टीलाई केटीहरूको जेलमा लगेर राखिदियो क्या केटालाई।
ल,
मान्छेहरूले कसरी यहीँको म्यानिपुलेटिभ क्या त्यो कुराहरू।
यहाँ भएको हो त्यो? ए हो र?
अब भोलि गएर त्यस्तो त्यस्तो केसहरू त बिजोग छ नि त। अनि अब तिमीलाई फोर्स गरिरहेको छ क्या, तिमीले जेन्डर आइडेन्टिटीको अनुसार उनीहरूलाई प्रनाउन दिने रे, 70वटा प्रनाउन छ क्या। अब कसैलाई के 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 भन्न नै आउँदैन, मान्छे हो कि के हो नि होइन, they them होइन, अब त्यो त it does not count really क्या, he C भन्ने हुन्छ नि त।
होइन होइन, अब जसरी जसरी
एकचोटि होइन म मेरो
इभन अहिले बच्चा जन्म्यो भने तपाईँको छोरी हुँदैछ होइन, कङ्ग्रेचुलेसन फर that होइन।
congratulation दाइ।
thank you, thank you.
बधाई छ।
अनि तर
हामीले अस्ति
अहिलेको कन्डिसनमा केटी हो भनेर भन्यो नि टेन्सन क्या डक्टरहरूलाई, केटा हो केटी के त
अहिले he C भन्दैनन्, इट भन्छन् क्या बच्चालाई क्या, इट रे क्या।
ल
अनि they are gonna name themself when they are त्यो हुन्छ नि
ल
It getting
उनीहरू।
ठिक छ, ल त्यहाँसम्म we can understand.
it
अब वर्डहरू हो, प्रनाउन्स गर्ने कुरा त्यहाँसम्म अन्डरस्ट्यान्ड। तर अघि तिमीले भन्यो न तिम्रो
होइन होइन, यस्तो के त्यो कुरामा चाहिँ कस्तो भन्दाखेरि विवेक सर होइन, मैले तिमीलाई प्रोनाउनको बारेमा एकैछिन रोकिहालेँ होइन,
bro, मसँग घटा इन्सिडेन्ट होइन, मैले तिमीहरूलाई भनेको छ कि छैन पहिला होइन, स्टोरमा काम गर्दा होइन केटा आयो हो, मैले देख्दा त केटा देख्छु नि त, नङ छ यति लामो, झुम्का लगाएको छ होइन, पुरा आयो, अब सामान लियो होइन, अनि म ब्रो भनेर बोल्थेँ क्या, don't call me bro भनेर यस्तो बिच्क्यो नि होइन, त्यहाँबाट म अह
सक्यो हो। मैले खास विवेकलाई पनि भन्न खोजेको कुरा चाहिँ हो कि भनेको यो हामीले प्रोनाउनको बारेमा कुरा गर्छौँ नि, प्रोनाउन चाहिँ कस्तो भन्दाखेरि मैले भनेको चाहिँ उनीहरूलाई जे कल गर्नु मन छ उनीहरूले भन्यो भने ठिक छ, आफ्नो ठाउँमा छ, तर त्यसमा उनीहरू एग्रेसिभ हुनुपर्ने कुनै रिजन देख्दिनँ।
ए होइन होइन, सुन न सुन,
किन भन्दा मान्छेले आइडेन्टिटी गर्ने तिमीलाई देख्यो भने केटै भन्छ, तिमीले आफूलाई भित्र केटी भन्यो भने पनि अब you can त्यो बारेमा तिमीले पछि कुरा गर्नु मिल्छ। तर अहिले प्रोनाउनको कुरा चाहिँ केमा गइरहेछ भन्दाखेरि यो सेनेटहरूमा गइरहेछ होइन, बिल पास गर्नुपर्ने कुराहरू गइरहेछ। त्यो भनेको चाहिँ फ्रिडम अफ स्पिच त खोज्थ्यो नि त, त्यो 2% मान्छेको लागि, 2% माइनोरिटीको लागि भनेर अब उनीहरूलाई अब रुल रेगुलेसन पास गरेर अब हाम्रो होल जुन बायोलोजीलाई नै ट्रान्सफर्म गर्ने, XX हुँदैन XY हुँदैन भन्ने कुरा त हुँदैन नि त।
यस
ओहो
ओके,
बायोलोजिकल फिमेल बायोलोजिकल मेल हुन्छ नि त त्यो त।
क्रोमोजोमै हटाइदिने।
अनि इभन त्यो जुडिसियल बडिजहरूमा होइन, जहाँ यो रुल्सहरू यो रेगुलेसन्सहरू आउँछ नि, त्यहाँ पनि लाइक इक्वालिटीको कुराहरू भन्छ, यताउता भन्छ होइन, तर त्यहाँ पनि केटीहरूलाई चाहिँ म्याडम सर भनेर बोलाइरहेको छ क्या होइन।
मैले चाहिँ
सर चाहियो अरे क्या उनीहरूलाई इक्वल हुनलाई क्या।
सुन न, मैले होइन, मैले चाहिँ मलाई चाहिँ होइन, अब यो जस्तै तिमीले माइनोरिटीको कुरा गऱ्यौ होइन, अनि प्रोनाउन्सिएसन, मैले चाहिँ यो के भन्नु खोजेँ भन्दाखेरि ल ठिक छ, हामीले ल मैले it they अनि प्रनाउन्स गर्ने म्याडम सर यो कुराहरूमा त ल एडजस्ट गरौँला अरे होइन, म ब्रो भन्न छोडिदिउँला अरे होइन, म बरु डिफ्रेन्ट वेमा प्रेजेन्ट होला हाउएभर they want. तर मेरो कम्प्लेन चाहिँ, कम्प्लेन भन्दा नि मलाई चाहिँ कहाँ फेयर लागेन भन्दाखेरि जस्तै स्पोर्टमा महिलाहरूको स्पोर्टमा ट्रान्सजेन्डर गएर खेल्ने, रेस्टरुममा ट्रान्सजेन्डर जाने, यो चाहिँ एक्सेप्टेबल गर्न सक्दिनँ क्या। त्यो अघि मैले यो जुरा छोड्न तपाईँको छोरी हुँदैछ होइन, तपाईँको छोरीको रेस्टरुममा कोही केटा चाहिँ म ट्रान्सजेन्डर हो भनेर छिर्छ भने we can't accept it नि त होइन।
Even people are girls are not comfortable with that होइन।
बरु यस्तोलाई चाहिँ गभर्मेन्टले बरु छुट्टै बनाइदियोस् उनीहरूले, ल हाम्रो चाहिँ यो छुट्टै हुन्छ है भन्ने भन।
त्यही भएर त यहाँ प्रायः
जस्तै मेल अर फिमेलमा उनीहरूलाई छुट्टै मार्कमा
यो त लास्टै कम्प्लिकेटेड इस्यु हो यार यो त।
होइन यहाँ छ नि त।
राखिदिउँ होइन, अनि तर उनीहरूको स्पोर्ट पनि छुट्टै गराइदिउँ, उनीहरूको स्पोर्ट छुट्टै खेल्नु, ट्रान्सजेन्डरकै स्पोर्ट गरौँ न उनीहरूले होइन। जसरी सकरमा मेल एन्ड फिमेल हुन्छ होइन, वुमेन सकर हुन्छ, मेल सकर हुन्छ, त्यसरी उनीहरूको ट्रान्सजेन्डर सकर बनाइदिउँ।
यो फेरि कस्तो कम्प्लिकेटेड छ क्या। ट्रान्सजेन्डरमा पनि जस्तै होइन, केटा मान्छे केटी भयो, होइन।
उनीहरू ट्रान्सजेन्डर भन्न रुचाउँदैन क्या, उनीहरू के केटा भएर ऊ केटी बन्न चाहिरहेको हो नि त, उसलाई केटी चाहियो के।
त्यो त हुँदै हुँदैन।
उनीहरू आफूले आफूलाई वुमन भन्छ।
कसैलाई चाहिँ
मैले त्यो एउटा के अरे त्यो मोर्गनको के मोर्गन रे त्यो ऊ छ नि ब्रिटिसको क्या, के अरे पियर्स मोर्गनको क्या,
उसले कम्प्लिकेटेड चाहिँ छ।
पियर्स मोर्गन।
उसले के अरे म I accept myself as a के अरे पेन्गुइन भनेको छ क्या। त्यो त उसले आफूले आफूलाई सेल्फ आइडेन्टिटी क्या, यिनीहरू सेल्फ आइडेन्टिफिकेसनको नाममा कुद्या छ क्या यार। कसैले होइन यो टर्मिनोलोजी खास यो हेर है, तिमीलाई टर्मिनोलोजीको प्रब्लम छैन भन्छ, यिनीहरूलाई टर्मिनोलोजीकै प्रब्लम भइरहेछ क्या। यिनीहरूले आफूलाई के भनेर डिफाइन गर्छ, के भनेर डिफाइन गर्छ हामीलाई थाहा छैन क्या।
तर त्यो त पोसिबल छैन नि त। इफ उनीहरूले चाहिँ हामीलाई केटी नै सम्झी तैँले भनेर त हामीलाई भन्नै पाउँदैन नि त्यो त होइन।
अनि त्यो चाहिँ अनि उनीहरूले चाहिँ हामीलाई फोर्स गर्ने कि हाम्रो पर्सपेक्टिभ हो नि त
हामी त सम्झिनै सक्दैन त्यो त, हामी बुझ्दै बुझ्दैनौँ त्यो कुराहरू त।
मलाई LGBTQ होइन, यो पछि पनि धेरै लामो छ क्या
प्लस।
छ।
होइन, यति चाहिँ थाहा छ होइन। अब यसमा होइन लाइक ल कोही मान्छे हामीले मेनली ट्रान्सजेन्डर भनेर नेपालसम्म मैले बुझाए चाहिँ कस्तो थियो भने जसको चाहिँ त्यो म्युटेसन भएर फिजिकल अपियरेन्सै त्यही खाले छ नि होइन, त्यस्तो मात्रै बुझाएको थिएँ होइन।
अहिले त इच्छाले बनाउन थाल्यो अहिले त।
तर यहाँनिर they want to be what they want to be क्या, त्यो they can be what they want to be क्या होइन, उनीहरूलाई जे हुन मन लाग्यो त्यो। अनि कहिलेकाहीँ त विवेक दाइले भने जस्तो त्यो रङ युज त भइदिइहाल्छ नि होइन। केटीको रेस्टरुममा भोलि निश्चल दाइ गएर पुरा नङसङ पालेर होइन मन लागेर क्या यो केटी के गर्दो रहेछ भनेर जस्ट त्यो कोही हुन्छ नि त दाइ, जस्ट इक्जाम्पल दिएको होइन, कोही न कोही त हुन्छ नि त होइन, उनीहरूले रङ युज गरिदिनु सक्छ नि त।
त्यो त हुन्छ नि त।
उनीहरूको लागि सेपरेट रेस्टरुम हुनु पऱ्यो होइन, कि चाहिँ कम्प्लिटली प्राइभेट क्या, त्यो केटा केटी भनेर छुट्याउनु नि भएन क्या होइन, त्यो जेसुकै होस्
हो होइन, हो भोलि
एउटालाई छुट्याएपछि अर्कोलाई छुट्याउनु परेन भने
जान पायो।
होइन, भोलि ल मानौ अहिले पो एलजिबिटिक्यूको
यो एलजिबिटिक्यूको टीलाई छुट्याउनु भयो कि तपाईँले, अरूहरूलाई छुट्याइदिनु परेन?
हो नि। अनि जस्तै अब भोलि केटाहरूले नि भन्ला अरे होइन, हामी पनि केटा र केटी एउटै रेस्टरुममा जाने हो
अनि के रेस्टरुम 7-8वटा सेपरेट बनाउने?
जस्तै
हुँदैन भनेर मेलहरूले भन्ला अरे होइन।
यो तिनवटा रेस्टरुमको कन्सेप्ट आयो नि होइन, तर तिनवटामा पनि they are not gonna accept कि it is only for T, it is not for L.
अँ
किनभने यल त होइन, यल त किन जानु पऱ्यो होइन,
ए होइन, यसले त ऊ युज गरिहाल्छ नि, लेस्बियनले त वेमा नै युज गर्ला।
तर फेरि यो इस्यु चाहिँ फेरि नर्मली जो मान्छे हो नि,
बट टीले पाउने यलले नपाउने भनेर उनीहरू फेरि अनि त्यो गर्न थाल्छ।
फेरि यस्तो हो कि यो कुराहरू चाहिँ फेरि जो नर्मली यो एलजिबिटिक्यू कम्युनिटी हामीले जुन थाहा छ, इभन क्यू पनि थिएन, एलजिबिटी क्यूसम्म ल क्वेयरसम्म पनि गइदिउँ होइन, त्यहाँसम्म जाने मान्छेहरूलाई नि केही पनि प्रब्लम छैन क्या यो कुराहरूको। एक्सट्रिमिस्टहरू छ क्या, एक्सट्रिमिस्टहरूको ग्रुप छ क्या, उनीहरूले मात्र हो क्या यो कुरा इस्यु निकाल्ने।
जुन चाहिँ अस्ति त्यो सोमपालले टिका लाएन भन्ने जस्तो एउटा ग्रुप होला कि
होइन, त्यो एकदम यो यिनीहरूको यहाँ यस्तो छ क्या, ओक मुभमेन्ट चलिरहेको छ क्या।
यत्तिकै त्यो फेक ऊ निकालिदिने होइन।
यिनीहरू चाहिँ ओक मुभमेन्ट भनेर चाहिँ एकदम एक्सट्रिमिस्टहरू छ क्या।
ल।
अनि एक्सट्रिमिस्ट भनेको उनीहरूको सबै कुरा एक्सट्रिमिस्ट वोक हो अरे क्या उनीहरू, हुन्छ नि, ट्रान्सजेन्डरको इस्युहरूको कुरा गरेको छ, अनि अर्को के के को कुरा छ यार, यिनीहरूको धेरै छ क्या यो डिफ्रेन्ट एप्रोचहरू छ क्या यिनीहरूको, तर सबै एप्रोच चाहिँ एकदम एक्सट्रिम छ क्या उनीहरूको। अलिकति नि यहाँबाट एक इन्च पनि यता सर्यो भने उनीहरूको अरू अगेन्स्टमै जस्तो भइदिन्छ क्या।
There are people who are making money from it होइन, अनि त्यस पछाडि यस्तैमा चाहिँ त्यो एक्सट्रिमिस्टहरू चाहिँ युज भइरहेको छ
From that
अब त्यो भेगनहरूकै कुरा गर्नु नि त, भेगनहरूको
क्या
होइन, मेरो होइन, मेरो मैले चिनेको मेरो
पनि छ नि त इस्यु।
भेगनको त।
साथीहरू पनि छ होइन, जो चाहिँ
म त जहाँ पनि जुन कुरालाई सोच्यो भने पनि यसको बिहानदेखि चाहिँ अब यही हो राजनीति हो, चुनावै जित्न हो, पोलिटिक्सै छ जस्तो मात्र देख्छु कि हुन्छ नि।
इभन भेगनको तैँले भने जस्तो भेगनको हेर्नु त लाइक न्युयोर्कको स्ट्रिटमा होइन एभ्री टाइम त्यहाँनिर पुरा आन्दोलन भइरहेको हुन्छ क्या, राइट फर एनिमल्स भन्दै होइन।
भेगनहरूको
अब लाइक भेगनहरूको त्यो चलिरहेको छ होइन, केटीहरूको इक्वालिटी भनेर चलिरहेको छ होइन, एलजिबिटीको छुट्टै के चलिरहेको छ, अब देशको पुरा हामीलाई चाहिँ होइन इजरायलको छुट्टै चलिरहेको छ होइन, यता युक्रेनको
यो फर्स्ट एमेन्डमेन्टको काम हो क्या यो सबै यहाँको हुन्छ नि
अनि यो कली आएको होइन त लास्टमा गएर
कली आयो होइन, अब कली खै
त्यही भने
भारतले T20 जित्यो।
होइन।
तर इन्डियाको गेम चाहिँ कस्तो लाग्यो फाइनल T20 चाहिँ?
ठिक छ, ठिक।
ओ यार, मलाई T20को फाइनल चाहिँ लाइक फाइनल जस्तै लाग्यो कि यस्तो
नेपालले आथु आथु पारेकै रहेछ नि है साउथ अफ्रिकालाई।
साउथ अफ्रिकाले हेर त एउटा पोइन्टमा जित्ला जस्तो लागिसकेको थियो
साउथ अफ्रिकालाई हो नि।
एउटा डेभिड मिलर जब आउट भयो नि सूर्यकुमार यादवको त्यो क्याचमा, के लाग्यो तिमीलाई?
क्या,
अहिले फेरि पुरा मार्केटमा त्यो आइरहेछ त यार,
टच भएको छ भनेर
सूर्यकुमार ए हो र।
टच भएको छ भनेर।
होइन, त्यो एकदम होइन होइन होइन,
तर जित्दैन थियो यार त यार।
त्यो छक्का हो नि त त्यो यार, सातले जित्या हो नि त,
it was very complicated हो होइन, त्यो एकदमै very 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 complicated थियो होइन।
third एम्पायरको भ्यू हो नि त्यो होइन।
तर थर्ड अम्पायरले जस्ट दुईवटा सिनबाट होइन अझ अर्को पनि क्यामेरा भ्यूले निकाल्न सक्थ्यो होला नि त, it's an T20 World Cup final होइन,
तर त्यो कस्तो खतरा गरेको छ है गर्न चाहिँ
त्यति रिस्की डिसिजन उसले किन लिनु,
त्यो पहिला नै गराएर रहेछ, पहिला होइन त्यसले होइन अरू कसैले गराएर रहेछ।
त्यसले ए हो र, अरूकोले गराएको रहेछ।
त्यति
यस्तो यस्तो भइरहेको हुन्छ क्या गेमहरू, स्पोर्ट्समा यस्तो यस्तो आइरहेको हुन्छ क्या।
तर सोच न त्यो फाइनलमा होइन कस्तो इन्ट्रेस्टिङ गेम, साह्रै रमाइलो थियो क्या।
इन्ट्रेस्टिङ चाहिँ थियो।
मलाई त्यो एउटा मोमेन्टमा 24मा 24 रन हान्नु परेको थियो नि, त्यसपछि ल इन्डिया गइसक्यो भइसकेको थियो कि, किन भन्दा त्योभन्दा होइन 2 बल अगाडि विन पर्सेन्टेज चाहिँ साउथ अफ्रिकाको 42, इन्डियाको 58 थियो होइन। ठ्याक्क त्यो 24-24 हुने बित्तिकै चाहिँ ठ्याक्क अपोजिट भइसकेको थियो कि एउटा टाइममा ठ्याक्कै होइन।
ल
ल अनि त्यसपछि यता गइरहेछ कहिले यता गइरहेछ यता गइरहेछ यता गइरहेछ भइरहेछ 24मा 24 भन्ने। अब कमेन्टेटरहरू इन्डियनहरू पनि थियो नि त, ए जसले नै हानिदिन्छ 24मा 24। बुमराले गरे बलिङमा
है, बुमराले चेन्ज गरिदियो यार।
तर बुमरा त त्यो बुमराको त्यो स्पिनर खतरा भन्दो रहेछ नि त यो अहिलेको वर्ल्ड कपमा हो।
डेन्जर।
बुमराको बलिङ लास्टको हार्दिकको अनि
तर इन्डियाको यो जर्नी हेरौँ न होइन एकचोटि, they have won against Pakistan होइन। पाकिस्तान अरू कुनैबाट हारेर निस्किनु पऱ्यो भए हामी सक्थ्यौँ तिमीहरूलाई हराउन पनि भन्न पाउँथ्यो क्या होइन। अब उनीहरूको त जे भने एउटा राइभलरी छ नि त, उनीहरूले पाकिस्तानलाई निकाल्यो होइन।
छ।
त्यस पछाडि उनीहरूले एउटा
पाकिस्तानलाई त युएसले निकाल्यो।
पाकिस्तानको चाहिँ गेम कस्तो लाग्यो मलाई यसमा?
यो चाहिँ फर्स्ट वर्ल्ड कप हो कि जुनमा चाहिँ विनिङ टिमले एउटा पनि गेम नहारिकन जितेको क्या
हो र?
होइन। अनि this is the end for T20 with Virat Kohli,
जसले जित्यो भने त्यही हुन्थ्यो क्या।
अरू त
Rohit Sharma.
यिनीहरूले छोडिदिन्छ अब नेक्स्ट वर्ल्ड कप खेल्दैन।
नकआउटै भइहाल्थ्यो नि भने ग्रुप स्टेज पछि ग्रुप स्टेज पछि त नकआउटै भइहाल्थ्यो नि हार्यो भने त।
खेल्दैन खेल्दैन खेल्दैन,
अन्टिल ग्रुप स्टेज पनि छ नि त दाइ।
ग्रुप स्टेज पनि हारेन नि त।
पाकिस्तानको पर्फर्मेन्स चाहिँ कस्तो लाग्यो तिमीलाई यसपालि?
कस्तो पनि लागेन, के लाग्नुपर्ने कुरै थिएन, लाग्नुभन्दा अगाडि नै आउट भयो उनीहरू।
पाकिस्तान उनीहरूको म्यानेजमेन्ट भयो, they have really good players but they don't have good management भन्छु म चाहिँ।
What about Nepal's?
तर प्लेयर सिलेक्सन चाहिँ राम्रो राम्रो गरेको छ पाकिस्तानले, त्यही पपुलर भएको थियो नि।
त्यो मोटे
है म त त्यो
फेरि ऊ गएर न्युयोर्कमा गएर मजाले त्यो हटडगहरू के के खाँदै रहेछ स्ट्रिटमा बसेर।
पाकिस्तानको यार अरूभन्दा नि भेन्यूको कुरा गरौँ न, भेन्यू कस्तो लाग्यो
अनि
venue is not good venue, किनभने त्यो त्यहाँ हुनुपर्ने गेम युएसमा राखेको छ एक हिसाबले गेम होइन, जहाँ चाहिँ
है?
तर होइन हाम्रो लागि चाहिँ युएसमा राखेको डालासको लागि चाहिँ it was so so good क्या होइन।
मान्छे होइन crowd चाहियो, क्राउड चाहियो, आइसिसीलाई पनि पैसा चाहियो होला, तर
होइन लाइक
तर एउटा कुरो त देखियो नि त एक प्रकारले नेपालको लागि चाहिँ एउटा राम्रो फाइदा के भयो भन्दाखेरि नेपालीहरूको कतिको सपोर्ट रहेछ खेलको लागि भनेर भयो।
हाम्रो एकता देखियो हामी
सायद अब त्यो कुरा प्लेयरहरूले पनि बुझ्यो होला
अरू कुनै पनि गेममा हाउसफुल भएन नि दाइ, थाहा छ।
एसोसिएट कन्ट्री अस्ति फाइनलमा नि हाम्रो कुरा ल्याइदियो नि त्यसले नेपालको डालासको क्राउडको।
अनि है।
नेपालको डालस क्राउड होइन, 7200 out of 7200 क्या
त्यो
हाम्रो प्लेयरहरू चाहिँ बिचरा यहाँ नेपालमा यहाँको म्याचमा चाहिँ अलिकति त्यो के भन्ने त्यसलाई
तपाईँ सम्झेर भन्दै गर्नु है।
त्यो प्रेसर भयो होला क्या उनीहरूलाई चाहिँ, होपलेस होइन प्रेसर भयो किनकि नेपालीहरूको यस्तो सपोर्ट आयो होइन, अनि हामीले हार्यौँ भने चाहिँ भन्ने एउटा हुन्छ नि प्रेसर।
होइन हाम्रो प्लेयरहरू होइन, हाम्रो प्लेयरहरू त
यति राम्रो सपोर्ट आयो होइन, त्यो यति धेरै आयो कि उनीहरूलाई नै त्यो प्लेयरहरूलाई लिन गाह्रो भयो जस्तो लाग्यो।
तर इट्स
हामीले यहाँ welcome कति राम्रो welcome गराएको थियो नि, ग्रिटिङहरू के हुन्छ नि, मिडिया ग्रिट राख्ने हरेक होइन, त्यो चाहिँ होइन उनीहरूले
त्यसैले बिगाऱ्यो भनेर मार्केटमा हल्ला चलिरहेछ नि त सर।
त्यो चाहिँ होइन,
बिचरा त्यो हामी नै मै गएको थिएँ नि सर, उनीहरू खै कति बसे 20-30 मिनट बसे।
हामीले गरे त हो नि त्यो इभेन्टै लाइक होइन। Life and gravity was
पाकिस्तानको र
life and ग्राभिटीले गरेको आफै
life and
होइन
भनिदिनु न सर, भन्छन् होइन उनीहरूले गेमको अगाडि दिनमा क्लब गए यताउति होइन, खासमा त्यो सानो मिट एन्ड ग्रिट थियो। I think they stay just for like 20 minutes होइन, 20 मिनट
अनि
30 minutes.
बसे।
त्यो पनि आइसिसीको सेक्युरिटीको अन्डरमा।
आइसिसीको सेक्युरिटी त्यहीँ थियो, उसले त्यहाँ यताउता के हलचलै दिएको थिएन, रेस्टरुम पनि सँगै जाने उसले लिएर गयो भने पछि त्यो त आइसिसीले त्यो गर्नै दिँदैन नि।
रेस्टरुम रेस्टरुम जाँदा पनि सोधै जानुपर्छ।
अनि होइन लाइक प्लेयरहरूलाई कस्तो होप बढ्यो भन्नु न, त्यहाँ आएर होइन यत्रो नेपालीहरूले चाहिँ हामीलाई सपोर्ट गरिरहेको छ भनेर नेपालीहरूले होइन त्यहाँ अब पैसा उठाएर दिएका छन्
अनि
बिचरा गुलसनले गाली खाइरहेछ लास्टमा,
प्लेयरहरूलाई होइन।
किन
त्यो एक रन लिनुपर्ने भनेर के हुन्छ नि।
अब
प्लेयर हाम्रो एउटा हाम्रो
एक्सपिरियन्स हो एउटा। अब बिस्तारै अब जति धेरै अलिकति टेस्ट प्लेइङ
च्याटमेन्ट
अरे जुन देश
नेसनहरूसँग गेम हुन्छ तब प्रेसर सिचुएसनहरूमा खेल्ने बानी हुन्छ, तब त अलिकति मजा आउँछ नि त होइन।
अब हाम्रो देशले अब त्यो इन्डियाको कुरा गरिरहेको छौँ, एउटा गेम नै इन्डियाको त हेर न कति राम्रो छ, एकाडेमी हुन्छ उनीहरूको है, एकाडेमीबाट लिएर जान्छ, त्यसपछि आइपिएल त्यस्तै छ होइन।
राइट।
इन्डियाको बिसिसिआई यति माथि पुगिसक्यो कि उनीहरूले अफगानी टिम बनाइदिएर they are even sponsoring
अनि
ल
नेपाललाई 40 करोड दिइरहेको
नेपालको लागि
ल बिसिसिआईले हेर न 1,45,00,000 दिने भएन त, ए 25 कि 45 करोड हिजो एनाउन्स गरिदियो त
छ होइन, स्टेडियम बनाइदिइरहेको छ नेपाललाई।
नेपालको क्रिकेट
इन्डियन टिमलाई नै क्रिकेट विनिङ
ए
ए हो र?
नेपालीलाई किन दिने हिजो जितेपछि
40 होइन 40 करोड
होइन होइन भन्न खोजेको चाहिँ हाम्रो
40
नेपाली उसलाई दिएको छ।
I think एकाडेमीबाट त्यसरी सुरु गर्ने हो भने नि नेपालको क्रिकेट धेरै माथि जान्छ होला क्या होइन।
तर जान्छ जस्तो लाग्छ मलाई। अब यता खोलिरहेछ होइन,
अब बिचरा उनीहरूलाई त के छ र, गभर्मेन्टले त्यस्तो राम्रो प्रोभाइड गर्नै सकेको छैन, किनकि प्लेयरले राम्रो पर्फर्म गर्नको लागि त not physically mentally पनि त स्टेबल हुनु पऱ्यो, मेन्टल्ली पनि त राम्रो।
फुटबल हेर त, फुटबल के भयो
अघि हामी दाइ भेनुको कुरामा थियौँ होइन। भेनुको कुरामा चाहिँ लाइक एउटा पिचै हुन्छ नि, युएसले चाहिँ मेहनत चाहिँ नगरेको होइन है, युएसले एकदम राम्रो मेहनत गरेको छ। पिचलाई नै फ्लोरिडामा बनाएको पिच ट्रान्सपोर्ट गरेर होइन अर्को लोकेसनमा न्युयोर्क कि कहाँको लोकेसनमा लगेर गाडेर होइन त्यहाँ 7 महिना राखेर होइन त्यहाँ 7 महिना ग्रुम गराएर 14 महिना उता 7 महिना यता, एटलिस्ट 2 वर्ष चाहिँ लाग्छ क्रिकेट पिच चाहिँ राम्रोसँग ग्रुम हुनलाई भनेर भन्छन् होइन।
ए अँ
अनि त्यसरी गराएको छ क्या, युएसले नगरेको होइन होइन। त्यही पनि लाइक बलिङ पिच भयो, यो चाहिँ कस्तो खाले पिच भयो भने
भाइ? आफू कुरा गर न यार, फ्लोरिडामा राख्ने हो गेम यार समरमा।
अब यस्तो चाहिँ त्यो भने चाहिँ कस्तो भने लाइक उनीहरूले फ्लोरिडामा मात्रै राखेन नि त, न्युयोर्कमा पनि राख्यो नि त।
एक्ज्याक्टली, तर गेमहरू फ्लोरिडाको एउटा भयो त, एउटा भयो होला कि दुइटा भयो क्या अरे।
हाम्रो नेपालको नि श्रीलङ्कासँग थियो, त्यो भएन है,
फ्लोरिडा सधैँ पानी परेर भयो नि त, नेपालको भएन, इन्डियाको भएन,
श्रीलङ्कासँग
होइन, त्यो त लाइक सस्टेनेबिलिटी अलिकति चाहिन्छ। जस्तै इन्डियामा पनि, जस्तै बेङ्गलोरमा होइन, कति आरसिबीको गेमहरू कति बिजोग हुन्थ्यो क्या पहिला क्या होइन।
टेक्सासै ठिक थियो नि गेमलाई त होइन।
टेक्सस त बेस्ट थियो
घाम
त्यसो पनि गर्मी थियो नि,
नि,
थियो, नाइट गेमको लागि राम्रो छ नि।
के अरे मान्छेहरू धेरै अट्दैन थियो नि त।
अब क्रिकेटको चाहिँ लाइक अब मेन भनेको अस्ति हामी एन्ड्रुसँग पनि कुरा गरेको थियौँ नि, until they have the covered ground, त्यो पनि इम्पोसिबल जस्तो हो क्या क्रिकेटमा चाहिँ। कहाँ बल कति माथि पुग्छ नि थाहा छैन क्या होइन।
थाहा हुँदैन
115 मिटर पर हान्दाखेरि टक्क माथि थोकेर तलै झरेर आएर क्या, उता पर जानुपर्ने बल क्या।
होइन,
त्यहाँ माथिलाई हुन्छ छक्का हो क्या, त्यो हुन्छ नि गली क्रिकेट जस्तो क्या।
त्यसमा त बल ट्र्याकिङ गर्न सक्यो नि त होइन, बल ट्र्याकिङ पनि गर्न सक्यो, कसरी गयो के गर्यो भनेर होइन, त्यो तरिकाको
कुन स्पिडमा गयो के गयो भनेर।
फेरि मान्छेले हिजो जस्तै पक्रेर क्याच नै गर्न सक्छ नि त फेरि होइन।
इम्प्लिमेन्टेसन भयो भने।
तिम्रो ट्र्याकिङ र तिम्रो थर्ड एम्पायरले क्यामेरा नहेरेको बेलामा अब तिम्रो त्यो पुरै हेर्छ त अब त्यसले प्रत्येक उसमा
तर हिजोको गेममा क्या इन्डियालाई इन्डियनकै फ्यान्सले गर्दा कस्तो गाह्रो परेको थियो नि, they need to change the ball होइन, बल लुकाइदियो होइन, बल चेन्ज गर्यो अनि रोहित शर्मा आउट भयो क्या नयाँ बल।
त्यो बल चाहिँ बलले चाहिँ
को रहेछ त्यो मान्छे खोज्नु,
Clever the monkey damage the ball भयो यहाँनिर।
बल
त्यो मान्छेलाई खोज्ने हो नि त, अनि न्युजमा ल्याउने हो भने त मार्छ नि इन्डियनहरूले।
होइन
उसले पऱ्यो थाहा पाएर घर चलाइसक्यो होला के थाहा, इन्डियन त त्यस्तो
बलले चाहिँ धेरै रोल चाहिँ खेल्दो रहेछ यार। तर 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 तिमीले त्यो बल चेन्ज गरेको देख्यो, यत्तिकै हेरेर दिइरहेछ कि, नापेको पनि छैन कि
नजिरै भए चाहिँ गर्थ्यो, जित्यो गर्दैन अब।
छैन
हुन्छ नि। त्यो एम्पायरले त नाप्थ्यो नि होइन यताउति, त्यो डब्बा लिएर आयो दिइरहेको ल
ठिक छ, चलेका चलेका
होइन, त्यो नयाँ नयाँ ओभर थियो नि त, त्यो नयाँ थियो नि त।
तर बल त नयाँ होइन, बल चाहिँ पुरानो बल हो क्या।
अहिले यो क्रिकेटको ले गर्दाखेरि होला अब त्यति धेरै युरोकप कोपा अमेरिकाको कुरो भएको छैन नि।
सबै game Copa
Nepali community, Nepali Indian कम्युनिटीमा
Nepali कम्युनिटीमा
किनकि यहाँ कोपा अमेरिका अहिले भइरहेछ नि त यहीँ होइन, त्यो त्यस्तो भाइब छैन नि।
आर्लिङटनमा यहीँ हामीले
अब क्वार्टर फाइनल छ नि यहाँ पर्सि,
ह्युस्टनमा
जहाँबाट पडकास्ट गरेका छौँ होइन, त्यसको जस्ट 20 मिनट्समा कोपा अमेरिका भइरहेको छ, मेस्सी आएर खेलिरहेको छ त्यहाँ होइन, बट we don't care होइन।
स्टेडियम छ नि त। केयर होइन, अब जानुपर्छ गेम हेर्न चाहिँ।
हामीले त पडकास्टमा लिएर आउनु सक्थ्यो होइन।
हामीलाई ग्रान्ड पेरीको होइन, हामीलाई ग्रान्ड पेरीको त्यो नेपालको म्याचबाट म निस्किनै सकेको छैन क्या। साउथ अफ्रिकाले वर्ल्ड कप जित्या भए त झन् ओ सेट
मेसी यहीँ खेलि नै रहेको थियो, मेसी खेलि नै रहेको थियो।
ओ तिमीलाई नेपाली जित्छ जस्तो
होइन
हो,
भइरहेको थियो होला, यो नेभर नो नि है।
होइन साउथ
एक
एक रनले हार्यो भनेर हुन्छ, एक रनले हार्यो वर्ल्ड कप फाइनल होइन,
हिसाबले मान्छेलाई त्यो लाग्थ्यो अरे क्या।
यदि साउथ अफ्रिकाले जित्या भए वर्ल्ड कप होइन, नेपाल एक रनले हार्ने टिमले वर्ल्ड कप जितिरहेछ, गुलसन झा दौड्या भए
जितिहाल्थ्यो कि होइन।
होइन वर्ल्ड कपै उठाउँथ्यो कि होइन।
तर चान्सेस थियो यार नेपालको, राम्रो चान्सेस थियो, राम्रो खेल्यो यार।
तर होइन हाम्रो यसपालि राम्रो राम्रो पर्फर्म गर्यो we are like.
तर एकचोटि लाइक पारस दाईसँग इभेन्टमा मैले एउटा क्वेसन सोधेको थिएँ नि, दाई वाट्स the difference between होइन 10 वर्षको होइन 2014मा खेलेको टिम र अहिलेको टिममा भनेर।
ब्याटिङ 10 वर्षको 24मा भने
तर अहिले के लाग्यो भने after watching all this series world cup होइन, 10 वर्ष अगाडिको भन्दा चाहिँ अहिलेको टिम वेल ग्रुम्ड गरेर ल्याएको होइन।
गेम कति भएको छ, गेम कति भएको छ यार लास्ट इयरमा।
होइन, यस्तो अहिलेको धेरै राम्रो भएछ नि त है। 10 वर्ष अगाडिको नि हामीले हेरेको त थियो नि त, 10 वर्षको अगाडि भन्दा अहिले हेर्नु त हरेक गेममा होप छ क्या, हरेक गेम लास्ट मोमेन्टसम्म गएको छ क्या
हो गएको छ हो।
टेन्सन छ नि, कम टेन्सन क्रिएट हुन्छ यार।
होइन। इभन बङ्गलादेशलाई त्यस्तो गरिदिरहेको छ होइन, श्रीलङ्कासँग खेल्न पाएन।
म त बङ्गलादेशलाई त जित्छ जस्तो लाग्थ्यो यार नेपालले।
तिम्रो यो गइरहेको छ क्या तिमी यार,
म त साउथ अफ्रिकालाई नै जित्छ जस्तो भएको छ।
म त बङ्गलादेशलाई जित्छ जस्तो लाग्थ्यो,
फेरि गयो तिम्रो। तिमी हेडफोन लाऊ के, तिमी हेडफोन लाऊ यार,
म त बङ्गलादेशलाई जित्छ जस्तो लाग्थ्यो यार नेपालले।
मलाई त पुग्छ जस्तै लाग्थ्यो मलाई नि ग्रुप स्टेजबाट अगाडि चाहिँ
भन मैले डायलगै सिधाएन सर कस्तो हो भने। अब आयो, अब आयो, अब आयो भन न।
आयो। तिमी हेडफोन लाऊ क्या, त्यही भएर आयो।
मलाई चाहिँ बङ्गलादेशलाई जित्छ जस्तो लाग्थ्यो यार नेपालले यार। त्यो चाहिँ
जस्तो त सबैलाई लाग्थ्यो नि।
साउथ अफ्रिकासँग चाहिँ म भन्दिनँ होइन,
सबैलाई लाग्थेन
आज इङ्ल्यान्डले जित्दा जस्तो लाग्थ्यो।
किनकि आज त इङ्ल्यान्डको त म त्यो इङ्ल्यान्डको त मलाई कहिले भरै लाग्दैन भने सधैँ स्टार प्लेयर हुन्छ, 11जना स्टार हुन्छन् होइन, तर पर्फर्म गर्नै नसक्ने क्या।
नेपालको फुटबलको स्थिति,
नेपालको फुटबलको स्थिति त के कुरा
नेपालको फुटबलको स्थिति, नेपाल
बरु त्योभन्दा जर्मनीलाई मैले चुज गर्नुको रिजन चाहिँ के हो भन्दाखेरि उनीहरूको चाहिँ always team player team game हुन्छ क्या, भन्नाले उनीहरूको एउटा प्लेयरले खेल्ने चम्किने भन्ने नै हुँदैन क्या, उनीहरूको चाहिँ टिम नै हुन्छ। अनि अहिले चाहिँ like they are showing it क्या।
इटाली आउट भयो यार,
इटली आउट भयो छैन, कोसँग खेलेको थियो इटलीले?
भयो इटली आउट भइसक्यो नि,
इटली आउट भइसक्यो नि, स्विजरल्यान्डसँग
आउट भयो, आउट भयो।
हिजो आउट भयो।
कहिले खेलेको थियो हिजो?
ल सर पुरै जर्मनी भनेपछि जर्मनी मात्रै हेरेर नि हो नि
हार्यो नि।
म त जर्मनी मात्रै हेरिरहेको छु, जर्मनी र अर्जेन्टिना मात्रै हेरिरहेको छु हो अहिले त।
अनि भनेपछि तपाईँ कोपातिर अर्जेन्टिना, युरोतिर जर्मनी। ओके नाइस।
जर्मनी हो होइन, कोपामा सपोर्ट त अमेरिका नै हो नि भने
अनि अस्ति न जर्मनी र अर्जेन्टिनाको फाइनल पर्दा चाहिँ कसो सेलेक्ट गरेको थियो?
होइन, त्यो बेला त अर्जेन्टिना गरेको थिएँ, तर कोपामा त अमेरिका हो, युनाइटेड स्टेट।
त्यसो भए 8 9 कति हुन्छ भनिदिनुहोस् त। 8 9 कति हुन्छ
त्यो त मलाई किन चाहियो सर भने।
त्यो अघि हाम्रो कुरा अब सक्यो भनेर।
मिनट काउन्ट गर्न लाग्यो क्या दाइले।